It's me Roshan Lamichhane. र आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ हामीहरू चाहिँ क्लास 12को चाहिँ फिजिक्सको चाहिँ क्लास 12को भौतिक विज्ञान अर्थात् फिजिक्सको चाहिँ हामीहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ आज हामी हेर्न जाँदैछौँ। भन्नाले फिजिक्सको चाहिँ तपाईँहरूलाई अब क्लास 12को सम्पूर्ण कुराहरू भन्नाले क्लास 12को चाहिँ 25वटा च्याप्टर रहेको छ हामीहरूको, एज you all know है। जसमध्येबाट चाहिँ हामी इम्पोर्टेन्ट क्वेसनहरू, त्यस्तै गरेर न्युमेरिकलहरू, त्यस्तै गरेर सर्ट एन्सर क्वेसनहरू चाहिँ हामी सम्पूर्ण कुराहरू चाहिँ हेर्छौँ। इम्पोर्टेन्ट क्वेसनहरू, न्युमेरिकल के के आउँछ र सर्ट एन्सर क्वेसनहरू, सम्पूर्ण च्याप्टरहरू 25वटै च्याप्टरहरूको चाहिँ हामी आज हेर्नेवाला छौँ। ल, त्यही भएर सबै यहाँले स्टे ट्युन भएर चाहिँ भिडियोमा चाहिँ अगाडि बढ्नु होला र सबै चाहिँ ध्यान दिएर चाहिँ हेर्नु होला है त। ल, अब चाहिँ हामीहरू चाहिँ यसलाई म थोरै मेटाइदिएँ है, यसलाई यो अलिकति हावा देख्यो यसलाई हेर्दामा। ल, ओके, then let's go है त। यसलाई अनै छाडिदिउँ, केही फरक परेन है, अथवा यसलाई यतापट्टि राख्दै हुन्छ। ओके, चाहियो भने म यसलाई युज गरौँला, अदरवाइज हाइलाइटरलाई युज गरौँ। ल, अब चाहिँ हामीले सुरु भइसकेको छ र आजको भिडियो चाहिँ अराउन्ड अलिकति लामो हुनसक्छ, त्यही भएर भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला होइन। ल, र चाहिँ special thanks to Easy Physics BP Sarthak sir, उहाँको युट्युब च्यानल यो पनि रहेको छ। उहाँकै युट्युब च्यानलबाट चाहिँ यो मैले पिडिएफ चाहिँ उहाँबाट नै प्राप्त गरेको, सो चाहिँ क्रेडिट चाहिँ उहाँलाई जान्छ। हजुरहरूले उहाँलाई गएर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ है, हजुरहरूको इच्छा अनुसार। ओके है, अनि हजुरहरूले मेरो यो युट्युब च्यानल रोशन लामिछानेलाई पनि गएर सब्सक्राइब गर्नु होला। यसो होइन, प्रमोसन गरेको मेरो एउटा आफ्नो युट्युब च्यानलको चाहिँ अब रोशन लामिछाने रहेको छ, ROSAN है, एच होइन, ROSAN LAMICHHANE। यसमा गएर तपाईँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अहिले जहाँ चाहिँ तपाईँले भिडियो हेरिरहनु भएको छ। सो ओके, ल, यिनीहरूलाई मैले पहिला मेटाइदिएँ र यो हटाइदिएँ पनि है। र यो जुन इजी फिजिक्स बिपी सार्थक सरको युट्युब च्यानललाई पनि तपाईँले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। सर्ट एन्सर क्वेसन, न्युमेरिकलहरू र इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ रहेका छन्। कतिवटा च्याप्टर के के भनेर मैले तपाईँलाई भनिहालेँ है। ल, यिनीहरू सबैलाई पैसा म अलिकति मेटाइदिन्छु, सो इजी हुन्छ भनेर होइन। ल ल, अब चाहिँ हामी चट्ट लगाएर सबै कुरा सुरु गर्छौँ। ल, अब चाहिँ भिडियो सुरु भयो है त। ल, ओके, सो अब हामीहरूको चाहिँ क्लास 12को चाहिँ फिजिक्सको चाहिँ सम्पूर्ण कुराहरू हुन जाँदैछ। हामी सबसे पहिला जाने छौँ मेकानिक्सतिर है। मेकानिक्सको क्वेसन चाहिँ हामीहरूको सर्ट एन्सर क्वेसन दुईवटा र एमसिक्यू चाहिँ तिनवटा आउने गरेर चाहिँ हाम्रो ओभरअल 13 मार्क्सको क्वेसन आउँछ। भनेको सर्ट एन्सर क्वेसन दुईवटा आयो 5 दुना 10 मार्क्सको र 3 मार्क्सको एमसिक्यू गरेर 13 मार्क्सको चाहिँ हाम्रो मेकानिक्सबाट आउँछ है। र मेकानिक्स पनि साह्रै इजी पोर्सन हो र अलिकति चाहिँ धेरै वेटेज पनि भएको छ र जम्मा तिनवटा च्याप्टर तर मार्क्स चाहिँ राम्रै आउने भएको कारणले गर्दा चाहिँ ध्यान दिएर पढ्नुपर्ने देखिन्छ है। र यसमा चाहिँ मैले जे जे देखाउँछु नि तपाईँले त्यति पढ्नुभयो भने चाहिँ यो जुन पिडिएफमा अहिले जुन आउनेवाला भिडियोमा मैले तपाईँलाई जे जे देखाउनेवाला छु त्यति तपाईँले पढ्नुभयो, त्यति तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँले लाइक राम्रैसँग तपाईँले 60+ चाहिँ मस्त ल्याउन सक्नुहुन्छ क्या है। यदि चाहिँ तपाईँले पढ्नुभयो भने। अब चाहिँ अझै राम्रोसँग तपाईँले अझै राम्रोसँग पढ्नु भने अझै तपाईँको राम्रो आउँछ होइन, त्यो तपाईँमै भर पर्ने हो। तर यति राम्रोसँग तपाईँले क्लियर गर्नुभयो, यति राम्रोसँग पढ्नुभयो भने तपाईँको लाइक एट the अब इन्डमा हुनुहुन्छ, तपाईँ इक्जामको सुरु हुँदैछ अथवा इक्जाम भोलिपल्ट छ अथवा इक्जाम अब एक महिनापछि छ अथवा अब इक्जाम तपाईँले अहिले चाहिँ अब हुनलाई 2-4 महिना चाहिँ बाँकी छ भने तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर चाहिँ लाभ लिन सक्नुहुन्छ म भन्न चाहन्छु होइन। त्यही हो। र तपाईँहरूलाई चाहिँ मानौ यो जस्तो तपाईँलाई सल्युसन पनि चाहिएको छ भने चाहिँ त्यही इजी फिजिक्स बिबी सार्थक सरको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा उहाँले त्यहाँ पनि अपलोड गर्नुभएको छ। अनि एज वेल एज म पनि अपलोड गर्ने छु केही समयपछि, त्यो पनि तपाईँले त्यही भएर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र तपाईँहरूलाई चाहिँ म चाहिँ यसको चाहिँ पिडिएफ जुन यो छ यसको तपाईँलाई पिडिएफ चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेवाला छु, त्यहाँबाट तपाईँले गएर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ यसको पिडिएफलाई, एन्ड यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ है त। ल, अब चाहिँ हामीहरू अगाडि बढ्छौँ। ल है, च्याप्टर फर्स्ट साथीहरू हामीहरू रहेको छ रोटेसनल डाइनामिक्स होइन। यहाँबाट सुरु गरौँ। Expression for rotational kinetic energy पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन मध्येबाट एउटा हो, यहाँबाट हेर्न सक्नुहुन्छ। अब साथीहरू मैले सबै क्वेसनहरू तपाईँलाई पढेर भन्न सक्दिनँ है, सो तपाईँहरूले चाहिँ क्वेसनहरू आफैले लेख्नु होला अथवा तपाईँलाई यसो पिडिएफमा तपाईँलाई तल दिन्छु है, तपाईँलाई तल पिडिएफ पनि दिएको हुन्छ डिस्क्रिप्सनमा, त्यहाँ पनि गएर तपाईँ त्यसलाई हेर्न सक्नुहुन्छ र त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ है त। ल, त्योभन्दा अगाडि चाहिँ म मेरो युट्युब च्यानल चाहिँ देखाउन चाहेँ। सो कता गयो, यो मेरो युट्युब च्यानल रहेको छ साथीहरू, Roshan Lamichhane, as you all know, ROSAN LAMICHHANE। यहाँ गएर तपाईँले चाहिँ यसलाई सब्सक्राइब ड्याङ्ग लाएर ठोकिहाल्नु होला, सब्सक्राइब गरिदिनु होला। युट्युबमा भिडियोहरू पनि तपाईँले टक्क लगाएर हेर्न सक्नुहुन्छ है। ल, अनि तपाईँले मलाई फलो गर्नु भएन भने फलो गर्नु होला, कता कता छ होइन, यो ट्विटर स्विटर कता फेसबुक के के हो तपाईँ सबैतिर फलो गर्नु होला। ओके, let's start. ल अब धेरै हल्ला भयो, अब चाहिँ पढाइ सुरु गरौँ। ल साथीहरू, मेकानिक्स 13 मार्क्स आउँछ, मैले भनिहालेँ, दुईवटा सर्ट एन्सर क्वेसन, तिनवटा एमसिक्यू, च्याप्टर फर्स्ट रहेको छ रोटेसन डाइनामिक्स। सो यसमा चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ 5वटा क्वेसनहरू यहाँ रहेका छन्, एज you all know है। सो हामीहरू के छ भन्दा काइनेटिक एनर्जीको एक्सप्रेसन निकाल्नेवाला, अनि त्यस्तै गरेर moment of inertia, radius of गाइरेसनको definition, अनि त्यसपछि थिन युनिफर्म रडमा चाहिँ सेन्टरमा र एउटा एट the इन्डमा, सेन्टर र एट the इन्डमा, यो चाहिँ साथीहरू भिभिआई क्वेसन होइन हुन्छ है, भिभिआई क्वेसन है, यो चाहिँ भिभिआई क्वेसन, यो त इम्पोर्टेन्टको नि इम्पोर्टेन्ट हो है, याद राख्नु पऱ्यो है तपाईँले। ल सेन्टर र एट the end यो दुइटा चाहिँ तपाईँले याद गर्नु पऱ्यो है यो कुरा चाहिँ। ल तपाईँले हेर्नु होला, चाहिँ पढ्दै जानु होला। अनि त्यस्तै गरेर अर्को रहेको छ रिलेसनसिप चाहिँ अब तपाईँले देखाउनु होला होइन, यो क्वेसनहरू तपाईँले पढ्नु होला, यहाँ सबै कुरा रहेको छ। ल है, अब त्यसपछि आउँछ तपाईँको यो पनि साथीहरू अर्को एउटा मोस्ट इम्पोर्टेन्ट रहेको छ, principle of conservation of angular momentum, पनि तपाईँले एकचोटि पढ्न सक्नुहुन्छ होइन। ओके, यो पनि इम्पोर्टेन्ट रहेको छ। यो जुन यहाँ तपाईँलाई अब 5वटा देखाएको छु, यो सबै तपाईँले पढ्नु हो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ है। अब जो साथीहरू स्याम्पल न्युमेरिकलहरू है, तपाईँलाई अब स्याम्पल न्युमेरिकल त गर्नु पऱ्यो, तपाईँलाई आउँदैन, यो सबैलाई आउँदैन, कसैले आउँछ कसैलाई आउँदैन। सो अब यसको लागि न्युमेरिकल गर्नुभन्दा अगाडि तपाईँ च्याप्टरको सम्पूर्ण फर्मुलाहरू चाहिन्छ हो, त्यो फर्मुलाको सम्पूर्ण भिडियोहरू पनि म ल्याउनेवाला छु, त्यो पनि तपाईँले त्यही भएर सब्सक्राइब गर्नु होला युट्युब च्यानल है। फर्मुलाको पनि त्यो पिडिएफ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, च्याप्टर बाईको चाहिने त्यो फर्मुला सब छ त्यसमा, बुझ्नुभएको भएन हो। त्यो फर्मुला हेर्ने र सल्भ गर्ने, त्यो फर्मुला सबै आउँछ भने च्याप्टरको 90% भन्दा बढी क्वेसनहरू सल्भ गर्न सकिन्छ न्युमेरिकलहरू है। बाहिरको क्वेसन आए पनि सजिलोसँग सल्भ गर्न सकिन्छ। सो स्टे ट्युन है। ल तपाईँले बिपी सार्थक सरको युट्युब च्यानल पनि गएर हेर्न सक्नुहुन्छ, त्यो फर्मुला उहाँले नै अपलोड गर्नुभएको छ। सो ओके, यो ब्यालेट एन्सरवाला त क्वेसन त टु मच इम्पोर्टेन्ट क्वेसन हो है, जहिले नै आइरहेको हुन्छ है, यो वाला गर्नु पऱ्यो होइन। Disc of moment of inertia यो वाला क्वेसनहरू गर्नु पऱ्यो, यहाँ त्यहाँ आएको क्वेसनहरू सबै नै गर्नु पऱ्यो, उहाँहरूले बुझ्नु पऱ्यो होइन। ल यसको न्युमेरिकल उहाँहरूले गरेर नै हाल्नुभएको छ, यहाँ पनि त्यहाँ पनि गरेर सक्छ युट्युब च्यानलमा होइन, म पनि हाल्नेवाला छु। ल अब साथै यो चाहिँ न्युमेरिकल भयो। अब चाहिँ हामी जान्छौँ सर्ट एन्सर क्वेसनमा है। अब भिडियो लामो हुन्छ फेरि, त्यही भएर चाहिँ म अराउन्ड धेरै लामो बनाउन चाहन्न भिडियो, त्यही भएर चाहिँ छिटो छिटो गर्छु त। म सर्ट एन्सर क्वेसनमा रहेको छ अब a man standing on the turn table होइन, यस्तै यस्तै क्वेसनहरू छ, यसलाई मान्छेले हात यस्तो गर्छ क्वेसनहरू छ होइन। यो स्पोक किन युज गर्छ, यस्तो यस्तो क्वेसनहरू छ, यो पनि तपाईँले हेर्नु होला। अनि त्यस्तै गरेर अरू अरू यो if the ice on the polar cap of the earth melts how will it affect the duration of the day, explain. यो क्वेसन पनि साथीहरू इम्पोर्टेन्ट क्वेसनहरूमा एउटा पर्छ, यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यो पनि है। तपाईँलाई थाहा भयो भने यो पनि इम्पोर्टेन्टै क्वेसन हो है। तपाईँले यसलाई प्र्याक्टिस गर्नु भने सजिलो हुन्छ, यो क्वेसन चाहिँ इम्पोर्टेन्टै छ भनेर तपाईँले बुझ्नु पऱ्यो। ल यो पनि तपाईँले पढ्नु होला। यहाँ भए चाहिँ तपाईँले क्वेसनहरू आफूले आउँदैन भने चाहिँ तपाईँले सर्ट एन्सर क्वेसन चाहिँ गुगल हाल्नु होला अथवा च्याट जिपिटी हाल्नु होला। यो सर्ट एन्सर क्वेसनहरू टक्क लगाएर त्यसले धेरै एन्सर दिन्छ है। मलाई धेरै लामो होइन, टक्क लगाएर लाइक 3 लाइन अथवा 4 लाइनसम्ममा चाहिँ टक्क राम्रो एक्सिलेन्ट खालको एन्सर दिए, मलाई चाहिँ एउटा इक्जामको लागि चाहिँ प्रिपेयर गर्नु छ भने तपाईँले त्यहाँ लेख्नु होला। प्रम्प्ट गर्दाखेरि चाहिँ त्यसले तपाईँलाई एउटा प्रपर खालको एन्सर दिन्छ है, सर्ट एन्सर क्वेसनहरू चाहिँ होइन। अनि त्यसरी तपाईँले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि न्युमेरिकलको लागि त मैले तपाईँलाई भनिहालेँ है, त्यो फर्मुला होइन, त्यसपछि गएर प्र्याक्टिस गर्ने र सरको युट्युब च्यानलमा पनि छ, त्यहाँ पनि हेर्ने। यो जुन यो वाला च्याप्टर वाइको यो क्वेसनहरू त तपाईँले बुकमै भेटिहाल्नुहुन्छ, त्यसको त फरक परेन। अब जाउँ हामी च्याप्टर 2 मा पेरियोडिक मोसनमा, ठिक छ। पेरियोडिक मोसन पनि वान अफ the important र इजिएस्ट च्याप्टर मध्येबाट एउटा हो। अब यसबाट चाहिँ तपाईँहरूलाई प्रायः जसो चाहिँ जुन यो एप्लिकेसन अफ एसएचएमबाट चाहिँ सिम्पल पेन्डुलमको चाहिँ बढी क्वेसन सोधिरहेको हुन्छ है। सिम्पल पेन्डुलमको क्वेसनहरू टु मच इम्पोर्टेन्ट क्वेसन हो है। अनि vertical loaded mass spring system पनि इम्पोर्टेन्ट छ र एनर्जी अफ एसएचएम पनि इम्पोर्टेन्ट छ। यो सबै क्वेसनहरू प्रायः जसो इम्पोर्टेन्टै क्वेसनहरू मात्र इन्क्लुड गरिएको छ। सो सबै नै तपाईँले प्र्याक्टिस गर्नु होला। सबसे ज्यादा इम्पोर्टेन्ट चाहिँ एनर्जी अफ एसएचएम र चाहिँ यो सिम्पल पेन्डुलम चाहिँ हाम्रो 2082को र 2081 दुइटैकोमा चाहिँ यो क्वेसनहरू चाहिँ आउन सक्ने सम्भावनाहरू रहेका छन्। त्यो पनि तपाईँहरूले याद गर्नु होला। यो चाहिँ लाइक लगातार दुईचोटि आयो क्या यो एनर्जी अफ एसएचएमवाला क्वेसन। सो यो इम्पोर्टेन्ट क्वेसन पनि हो है। त्यही भएर यो जुन अर्को कुरा चाहिँ तपाईँले यो डिस्प्लेसमेन्ट, भेलोसिटी एन्ड एक्सेलरेसन छ नि, यसको रिलेसनहरू तपाईँले थाहा पाउनु होला। त्यसै म्याक्सिमम कहिले हुन्छ, मिनिमम कहिले हुन्छ, यसको त्यो वाला कुराहरू छ नि, हो त्यो तपाईँले थाहा पाउनु पर्ने हुन्छ। त्यो चाहिँ साह्रै इम्पोर्टेन्ट हो। त्यसैबाट न्युमेरिकल प्रायः जसो बढी बनिरहेको हुन्छ। अब यो न्युमेरिकल सबै मैले भन्न मिल्दैन, तपाईँले यसलाई स्क्रिनसट गर्नु होला अथवा पिडिएफ पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ। सो एज you all know, यो हेर्नु होला होइन। यसको न्युमेरिकल पनि यसको चाहिँ टु मच इम्पोर्टेन्ट न्युमेरिकल हो र यो प्रायः जसो चाहिँ मेकानिक्सबाट चाहिँ दुईवटा तिनवटा क्वेसन आउँछ, तिनवटा क्वेसन मध्येबाट चाहिँ एउटा क्वेसन चाहिँ अरमा आइरहेको हुन्छ, जुन पनि अरमा आउन सक्छ। च्याप्टर फर्स्ट सेकेन्डको अरमा आउन सक्छ, सेकेन्ड थर्डको आउन सक्छ, थर्ड फर्स्टमा आउन सक्छ। सो यो फिक्स छैन, जे पनि हुनसक्छ, त्यही भएर सबै च्याप्टर पढ्नुपर्ने हुन्छ है। ल न्युमेरिकल ल्याम ल्याम अब सारिहाल्ने, सबै न्युमेरिकल टक्क लाएर सार्ने र हिसाब गर्न थाल्ने, घरमा बस्ने टक्क लाएर नअल्छी नगरिकन हिसाब गर्न थाल्ने। आउँदैन भने पनि हामीहरूको युट्युब च्यानल सब्सक्राइब गरिराख्ने, भिडियो हाल्नेवाला छु म। ओके ल है, फर्मुला थाहा भयो भने सल्भ गर्न सकिन्छ होइन। ल अब यो मध्येबाट पनि प्रायः चाहिँ यो वाला फिगरवाला क्वेसनहरू चाहिँ झनै छोड्ने नै होइन, फिगरवाला क्वेसनहरू त एउटा छोड्ने होइन क्या, सब इम्पोर्टेन्ट हुन्छ फिगरवाला क्वेसन झनै। अनि यस्तो यस्तो पोइन्टवाला चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर लेखेर चाहिँ एउटा माथि क्वेसन दिएको हुन्छ, अनि 1 2 3 पोइन्ट गरेर क्वेसन हुन्छ। यो पनि साह्रै इम्पोर्टेन्ट क्वेसन हो है। अच्छा एउटा लामै क्वेसन दिएको भन्दा पनि यसरी पोइन्टमा दिएको क्वेसनहरू चाहिँ प्रायः जसो एनइबीलाई मनपर्छ क्या यो क्वेसनहरू होइन, किनकि उनीहरूलाई यो मन परिरहेको हुन्छ र यस्तो खालको प्याटर्नमा क्वेसन आइरहेको हुन्छ होइन, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र अब हामी जान्छ सर्ट एन्सर क्वेसनमा होइन, यो पनि तपाईँले ध्यान दिएर प्र्याक्टिस गर्नु होला है। यहाँ रहेको छ होइन, if the pendulum clock is taken to the moon will it gain or lose the time, के हो तपाईँलाई थाहा थियो होइन, हेर्नु होला। Can simple pendulum experiment be done inside a satellite, गर्न सक्छ सक्दैन त्यो तपाईँले हेर्नु होला। तपाईँलाई आउँछ भने आउँछ, आउँदैन भने चाहिँ च्याट जिपिटीमा हान्ने, गुगलमा हान्ने, टक्क लगाएर एन्सर भेटिन्छ सबै क्वेसन गरेर, अनि त्यहाँबाट पढ्ने है त। अब फ्लुइड मेकानिक्स चाहिँ अलिकति अलिक ल्याङ ल्याङ खालको च्याप्टर छ, तर पढ्नु भने त्यति धेरै छैन क्या। यसबाट स्पेसिफिक त्यही तिनवटा क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है। सिग्मा इक्वल टु टी है, यो चाहिँ हाम्रो सर्फेस एनर्जी र सर्फेस टेन्सनको चाहिँ इक्वेसन इक्वल टु हुन्छ भनेर यो क्वेसन आएको पनि छ र मोस्ट इम्पोर्टेन्ट छ है। अर्को स्टोक्स लवाला यो भेलोसिटी कि के वाला क्वेसन छ नि होइन, त्यो वाला पनि इम्पोर्टेन्ट छ। बर्नोलिस प्रिन्सिपल त साथीहरू चुम्बेश्वरी क्वेसन हो, यो आएन भने त यो इक्जामै अलिक गाह्रो खालको होइन, के अरे सजिलो खालको इक्जाम होइन हुन्छ अथवा जेसुकै होइन हुन्छ, यो आएन भने त इक्जामै आएन भन्दा पनि हुन्छ। ड्याङ्ग लाएर पढिहाल्ने है, यो चाहिँ पढिहाल्ने, बर्नोलिस प्रिन्सिपल चाहिँ पढिहाल्ने। Bernoulli's principle one of the important मध्येबाट एउटा हो है। ओके ल यो चाहिँ पढिहाल्ने है, बर्नोलिस प्रिन्सिपल पढिहाल्ने, यसको फर्मुला पढ्ने, यसको फर्मुला रिलेटेड क्वेसनहरू छ नि, यसो त्यो क्वेसनहरू प्र्याक्टिस गर्ने है। ल यहाँ क्वेसनहरू छ, यो क्वेसनहरू टक्क लगाएर प्र्याक्टिस गर्ने। यहाँ भयो त्यो क्वेसनहरू सबै बर्नोलिसको त एउटा क्वेसन पनि छोड्ने होइन है। यो एरोप्लेनवाला क्वेसन छ नि बर्नोलिसको, यो वाला क्वेसन त चुम्बेश्वरी क्वेसन हो हेर्नुहुन्छ, यो चाहिँ टक्क लगाएर सोधिरहेकै हुन्छ, टक्क लगाएर प्र्याक्टिस गर्ने। होरिजेन्टली फ्लाइट गरेकोलाई चाहिँ क्वेसनहरू बढी सोधिरहेको हुन्छ, किनकि होरिजेन्टलमा के हुन्छ त्यो हाइटलाई नेग्लेक्ट गर्न सकिन्छ, जेरो हुन्छ, त्यो वाला क्वेसनहरू पनि यो पनि इम्पोर्टेन्ट नै हो है। यो पनि तपाईँले राम्रोसँग पढ्नु होला। यो 6 5 नम्बरवाला क्वेसनहरू चाहिँ धेरै प्र्याक्टिस गर्ने। ओके ल अरू क्वेसनहरू पनि छ, यो पाइपवाला क्वेसनहरू पनि छ, यो होरिजेन्टलीवाला यो क्वेसनहरू पनि हेर्नु होला होइन। ल सर्ट एन्सर क्वेसन यसको पनि छ, सर्ट एन्सर क्वेसन साह्रै इम्पोर्टेन्ट हो है, यो चाहिँ बर्नोलिसको भने है। मेसिन पार्ट्स are jam हुन्छ अरे मेसिन पार्ट्स चाहिँ कोल्डमा, किन? भिस्कोसिटीको कुरा हो कि के को कुरा छ, भिस्कोसिटी होला होइन, त्यसको कारणले गर्दा हुन्छ। त्यो तपाईँले चाहिँ एउटा थाहा पाउनु पर्यो क्या। च्याट जिपिटीमा छ भने ट्याक्कै यसले भनिदिन्छ, थाहा छैन भने थाहा भन्दा भइगयो, थाहा छैन भने च्याट जिपिटीमा हान्ने है यो चाहिँ साथीहरू। ल अब जो हामी साथीहरू अर्को पोर्सन हिट एन्ड थर्मोडाइनामिक्स छ, यो पनि 7 मार्क्स आउँछ, तर यो चाहिँ 7 मार्क्समा चाहिँ अब आउँछ र चाहिँ तपाईँले यसलाई पनि ध्यान दिनुपर्ने च्याप्टरै हो। तर यो चाहिँ तपाईँ लास्टमा पढे नै हुन्छ क्या, त्यति धेरै मार्क्स आउँदैन नि त। सो लास्टमा तपाईँहरूले at the end of the exam, इक्जामको चाहिँ सरी इनिसियल फेजमा हुनुहुन्छ, भर्खरै चाहिँ तपाईँले एआरएस पास गरेर 12मा आउनुभएको छ भिडियो हेर्नुहुन्छ भने चाहिँ ओके तपाईँले सबै सुरुदेखि पढ्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ इक्जामको अब एक महिना अगाडि अथवा एक महिना अगाडि छ भने पनि पढ्न सक्नुहुन्छ, एक दुई दिन अगाडि भर्खरै हेर्दै हुनुहुन्छ भने चाहिँ यो हिट एन्ड थर्मोडाइनामिक्सको चाहिँ धेरै हेर्नु पर्दैन, इम्पोर्टेन्ट इम्पोर्टेन्ट दुई चारवटा मात्रै हेरेर जाने, अरू नहेर्ने क्या, 7 मार्क्समा आउँछ नि त, त्यही भएर है। ल अब चाहिँ हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्स साह्रै इजी क्वेसन, चुम्बेश्वरी क्वेसन, यो त बाबुहरू छोड्नै भएन। फर्स्ट ल अफ थर्मोडाइनामिक्स छोड्यो भने इक्जाममा यो क्वेसन आउँछ नै भएर जाने क्या। फर्स्ट ल अफ थर्मोडाइनामिक्स त डेफिनेसन छोड्ने नै होइन, डेफिनेसन र त्यसको चाहिँ म्याथमेटिकल एक्सप्रेसन छोड्ने नै होइन, यो त छोड्यो भने ल सक्यो भने हुन्छ है। अब आउँछ definition and explanation of two specific heat क्यापेसिटीको यो CP minus CV equal R योवाला question पनि मेयर्स फर्मुला, बालेन फर्मुला है, मेयर फर्मुला भनेर टक्क याद गर्ने, बालेन फर्मुला भनेर याद गर्ने, जसरी याद गरे हुन्छ चाहिँ थाहा पाउनु पऱ्यो है। अनि यो चाहिँ एडियाबेटिक चाहिँ इक्वेसन पिबीको पावर गामा इक्वल कन्सटेन्ट यो पनि छ। अनि अर्को चाहिँ तपाईँहरूलाई चाहिँ work done during isothermal र एडियाबेटिक प्रोसेस यो पनि अलिचोटि चाहिँ आउन सक्ने क्वेसनहरू मध्येबाट एउटा हो है। त्यही भएर तपाईँले यो चाहिँ याद गरेर चाहिँ जानु होला, यो चाहिँ इम्पोर्टेन्ट नै क्वेसन मध्येबाट एउटा हो है। यो च्याप्टरमा सबसे ज्यादा इम्पोर्टेन्ट के भयो? बालेन फर्मुला, मेयर फर्मुला, त्यस्तै गरेर आउँछ थर्मोडाइनामिक्सको यो फर्स्ट लको एक्सप्रेसन र डेफिनेसन के छ, अनि यो वर्क डन ड्युरिङ आइसोथर्मल र एडियाबेटिक प्रोसेस। र यो च्याप्टरबाट चाहिँ सबसे ज्यादा इम्पोर्टेन्ट भनेको यो जुन फिगर बेस क्वेसन छ नि, धेरै सोधिरहेको छ च्याप्टरबाट है। फिगर बेस क्वेसनहरू धेरै सोधिरहेको छ, टक्क लाएर हेरेर जानु होला। आइसोथर्मल, एडियाबेटिक अनि अर्को के के भन्छ अरे, आइसोकोरिक र अर्को के भन्छ, त्यही चारवटा छ के अरे होइन, आइसोथर्मल, एडियाबेटिक, आइसोकोरिक र अर्को एउटा के के छ के अरे होइन, आइसोब्यारिक गरेर चाहिँ चारवटा छ। सो चारवटा चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। अनि न्युमेरिकल यो छ, यो न्युमेरिकलहरू पनि तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नु पर्यो, छोड्नु भएन। न्युमेरिकलमा यो ग्राफवाला चाहिँ यो जुन फिगर बेसवाला क्वेसन छ, यो जुन ग्राफमा दिएर प्लट गरेको क्वेसन चाहिँ इम्पोर्टेन्ट हो है। बुकमा भएको क्वेसन पनि गर्न सक्नुहुन्छ, ग्राफवाला चाहिँ धेरै गर्नु होला यसबाट चाहिँ है। सर्ट एन्सर क्वेसन पनि यसबाट इम्पोर्टेन्ट हो, 2 मार्क्समा सोधिरहेको हुन्छ प्रायः जसो है। सर्ट एन्सर क्वेसन पनि इम्पोर्टेन्ट छ यसबाट है। ल, ओ यो वाला क्वेसन त झन् सोधिरहेको चाहिँ एनइबीको सबैभन्दा मनपर्ने क्वेसन यो होइन हुन्छ, 4 नम्बरवाला क्वेसन है, छोड्नु भएन। सिपी चाहिँ ग्रेटर देन सिभी, किनकि सिपी चाहिँ के हुन्छ, कन्सटेन्ट प्रेसर हो, सिभी चाहिँ कन्सटेन्ट भोल्युम हो। सिपीमा चाहिँ के हुन्छ, उता इन्टरनल एनर्जी र वर्क डन दुइटै हुन्छ, सिभीमा के हुन्छ, इन्टरनल एनर्जी मात्र बढ्छ, वर्क डन बढ्दैन। सो त्यसै गरी तपाईँ टक्क मिलाएर लेख्नुपर्ने हुन्छ, अलिकति च्याट जिपिटीमा सोध्नु र भनिदिएर चाहिँ राम्रोसँग है। अब आउँछ सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, यो पनि इम्पोर्टेन्ट च्याप्टर हो, तर कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई मानौँ दुइटै च्याप्टरबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ अथवा एउटा मात्रै च्याप्टरबाट पनि क्वेसन सोध्न सक्छ है। अब तपाईँले सेकेन्ड लको तपाईँले केल्भिन्स र क्लेसियसवाला स्टेटमेन्ट याद गर्नु पऱ्यो। अनि त्यस्तै गरेर तपाईँले अर्को मेन याद गर्नुपर्ने भनेको चाहिँ जुन यो के त रेफ्रिजरेटरको कुराहरू अलिअलि याद गर्नु पऱ्यो, इन्ट्रोपीको डेफिनेसन याद गर्नु पऱ्यो र पेट्रोल र डिजल इन्जिनको बारेमा थाहा पाउनु पऱ्यो र त्यो स्ट्रोकहरू, चारवटा स्ट्रोकहरू के छ, कम्प्रेसन अनि एक्जसन के के स्ट्रोकहरू छ नि, वर्किङ स्ट्रोकहरू होइन, त्यो तपाईँले याद गर्नु पऱ्यो चारवटा, त्यसको फिगरहरू बनाएर चाहिँ बुझ्नु पऱ्यो कसरी काम गर्छ भनेर है। यसबाट न्युमेरिकल पनि चाहिँ सोधिरहेको हुन्छ र न्युमेरिकल प्रायः एउटै फर्मुलाबाट बनिरहेको हुन्छ अथवा दुई चारवटा फर्मुला अलिअलि छ, त्यति पढ्नु भने यसबाट टक्क बन्छ। यो न्युमेरिकल पनि यसको लागि इम्पोर्टेन्ट न्युमेरिकल पनि हो होइन। र अर्को चाहिँ यसको मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल भन्दाखेरि चाहिँ कस्तो खालको न्युमेरिकल चाहिँ बढी आइरहेको हुन्छ भने चाहिँ यो वाला न्युमेरिकल चाहिँ बढी आइरहेको हुन्छ, यो टूवाला है, टूवाला न्युमेरिकल चाहिँ बढी आइरहेको हुन्छ। अरू पनि आउन सक्छ है, यही आउँछ भन्ने छैन, तर तपाईँले प्र्याक्टिस यसलाई बढी गर्नु होला। अब हामी जान्छौँ सर्ट एन्सर क्वेसनमा। तपाईँले सर्ट एन्सर क्वेसन मैले भनिहालेँ, आफै प्र्याक्टिस गर्नु होला। च्याट जिपिटी हान्ने, ड्याङ्गा ड्याङ आउँछ भने भइहाल्यो, आएन भने च्याट जिपिटी हान्ने है, आएन भने के च्याट जिपिटी हान्ने। अब मैले भन्न थालेँ भने त धेरै टाइम लाग्छ, सबै पनि हुन्छ होइन, धेरै धेरै टाइम पनि लाग्छ। सो चाहिँ धेरै टाइम पनि नदिउँ होइन। अब जान्छौँ हामीहरू स्क्रिनसट हान्नु होला साथीहरू, स्क्रिनसट हान्नु होला, म यसको पिडिएफ पनि तल इन्क्लुड गरिदिन्छु है। ल, डिस्क्रिप्सनमा यसको पिडिएफ छ। लाइक सब्सक्राइब साथीहरू गर्नु होला यार, छ्याट लाइक सब्सक्राइब भएन हाम्रो टार्गेट मैले भन्नै बिर्सेँ सबसे अगाडि। यो भिडियोमा हामीहरूको टार्गेट रहेको छ 1K लाइकको है, 1K लाइकको, 1000 लाइकको होइन, 1000 लाइकको हामीहरूको त टार्गेट रहेको छ है। 1K लाइकको चाहिँ हामीहरूको टार्गेट रहेको छ। सो तपाईँहरूले यसलाई पुरा गरिदिनु होला, 1K लाइकको चाहिँ टार्गेटलाई तपाईँहरूले पुरा गरिदिनु हुनेछ भनेर मैले विश्वास लिएको छु। अनि त्यही हो है। ल, लाइक सब्सक्राइब गर्ने, भिडियो पुरै अन्तिमसम्म हेर्ने है। र अब आउँछ वेभ एन्ड अप्टिक्स, यो पनि इम्पोर्टेन्ट र इजी हो है। लङ क्वेसन यसबाट परिरहेको हुन्छ है, लङ क्वेसन यसबाट आउँछ एउटा है, त्यो तपाईँले त्यही भएर ध्यान दिएर हेर्नु पऱ्यो है। यसबाट परिरहेको हुन्छ लङ क्वेसन, हेर्नु पऱ्यो। अब यसबाट चाहिँ मेकानिकल वेभ्सबाट चाहिँ हेऱ्यो भने चाहिँ यो प्रोग्रेसिभ वेभ र स्टेसनरी वेभको डेफिनेसन याद गर्नु पऱ्यो, थाहा हुनुपर्छ। अर्को तपाईँले आउँछ यसबाट यो जुन स्टेसनरी वेभ छ नि, स्टेसनरी वेभको चाहिँ त्यो डेरिभेसन छ क्या एउटा है, त्यो पनि हेर्नु पऱ्यो। र प्रोग्रेसिभ वेभको पनि एउटा डेरिभेसन छ है, त्योवाला पनि तपाईँले डेरिभेसन हेर्नु पऱ्यो होइन। न्युटन्स फर्मुला र लाप्लेकको चाहिँ यो जुन करेक्सन छ यो चाहिँ चुम्बेश्वरी क्वेसन हो यो च्याप्टरबाट, चुम्बेश्वरी क्वेसन, र चाहिँ तपाईँले यो चाहिँ भुल्नु नै भएन है। अर्को चाहिँ factor affecting the velocity of sound है, यो पनि तपाईँले यहाँ चाहिँ भुल्नु भएन, यो थाहा हुनु नै पऱ्यो, फेरि पनि थाहा हुनु पऱ्यो, जहाँबाट पनि थाहा हुनु पऱ्यो। बुकमा हेर्ने, पढ्ने, युट्युबमा हेर्न सक्नुहुन्छ भिडियो, लट्स अफ भिडियो छन् युट्युबमा। यो तिनवटा टपिक सर्च हान्ने, गुगलमा हान्ने अथवा च्याट जिपिटी हान्ने, त्यसले बुझाइदिन्छ, त्यसरी गर्न पनि सकिन्छ। सो त्यहाँबाट नै बुझ्न सक्नुहुन्छ है, बुझ्न सकिन्छ, अलिकति मिहिनेत गऱ्यो भने बुझिन्छ है, नबुझिने होइन, नबुझ्ने भनेर हुँदै भएन, ठिक छ कि छैन? ल, मोटिभेट गरेर है त्यो चाहिँ मैले होइन, मोटिभेट पनि हुनु पऱ्यो नि त है। त्यही भएर लाइक हान्छ साथीहरू, एउटा मजा आउँछ मलाई पनि मोटिभेट हुन्छु म पनि होइन, भिडियोमा मलाई एनर्जेटिक हुनु पऱ्यो नि त होइन, यस्तो गरिम छ यार है। ल, अब हामी जान्छौँ स्याम्पल न्युमेरिकल। स्याम्पल न्युमेरिकल चाहिँ हो कुनै वेब एन्ड अप्टिक्स यसबाट चाहिँ प्रायः जस्तो कमै सोधिरहेको हुन्छ, आउन सक्छ है, पढ्नु चाहिँ पऱ्यो, छोड्नु भएन। यो क्वेसन झनै इम्पोर्टेन्ट हो कि हो? साथीहरू यो यङ्स मोडुलसवाला क्वेसन त झनै आइरहेको हुन्छ यार, यो क्वेसन झनै इम्पोर्टेन्ट हो यो त। यो 2 नम्बरवाला क्वेसन त अल्चोडी पनि आएको छ होला के अरे एनइबीमा, यही यस्तैवाला क्वेसन हो कि यस्तैवाला क्वेसन आएको थियो के अरे है, यस्तैवाला क्वेसन एउटा आएको थियो के अरे है। यो यङ्स मोडुलसको सोध्ने अथवा यस्तै क्वेसन आएको छ। सो इम्पोर्टेन्ट क्वेसन हो, यो पनि पढ्नु चाहिँ पऱ्यो है। न्युमेरिकल तपाईँले गर्नुहुन्छ, म यसको फर्मुला तपाईँ तल डिस्क्रिप्सनमा दिन्छु, अथवा अर्को आउनेवाला भिडियोहरूमा आउनेवाला छ, त्यही भएर सब्सक्राइब गरेर चाहिँ भन्नु होला है। ल अब हामी जान्छौँ सर्ट एन्सर क्वेसन। तपाईँलाई थाहा थियो त आफैले गर्ने हो, ल्याम्म कपी पेस्ट हान्ने, कहाँ च्याट जिपिटीमा गएर हान्ने, मिलिहाल्छ, भइहाल्यो, सक्यो। ल waves in pipe and string, सबसे ज्यादा इम्पोर्टेन्ट के हो? पाइप हो है। स्ट्रिङ भन्दा नि इम्पोर्टेन्ट के हो? पाइप हो। पाइप चाहिँ भुल्नु भएन। पाइप भनेको फेरि यो हामीले बजाउने खालको पाइप भनेर बुझ्दैन हुन्छ, अब जे जसो बुझ्दैन हुन्छ, डेफिनेसनहरू थाहा हुनु पर्यो। अब पाइप र स्ट्रिङको चाहिँ अब हार्मोनिकहरू भयो, ओभरटोनहरू भयो होइन, त्यो कुराहरू मोडहरू भयो, त्यो चाहिँ तपाईँले बिर्सिनु भएन। कस्तो खालको फिगर हुन्छ बिर्सिनु भएन। फिगर बेस क्वेसन यसबाट सोधिरहेको हुन्छ प्रायः है, फिगर दिने त्यसै क्वेसन सोध्ने। ल 7 चाहिँ लङ क्वेसन आइरहेको हुन्छ, 8 मार्क्सको लङ क्वेसन आइरहेको हुन्छ। सो यसबाट नै आइरहेको हुन्छ त, त्यही भएर पनि अलिकति इम्पोर्टेन्ट च्याप्टर पर्छ, यसबाट फिगरहरू बढी छ, क्वेसनहरू आइरहेको हुन्छ है। ल ओपन अर्गन पाइपहरूको चाहिँ कुरा तपाईँले थाहा पाउनु पऱ्यो है। ओपन अर्गन पाइपमा चाहिँ के अड एन्ड इभन दुइटा हार्मोनिक हुन्छ, अब चाहिँ क्लोज अर्गन पाइपमा हुँदैन। स्ट्रिङको नि कुरा के छ त्यो तपाईँले थाहा पाउनु पऱ्यो, त्यसरी सोधिरहेको हुन्छ। अब कुन पाइप चाहिँ बढी सुटेबल छ क्या अब सुन्दाखेरिमा चाहिँ, ओपन अर्गन पाइप कि क्लोज अर्गन पाइप, त्यो पनि सोधिरहेको हुन्छ। कुन चाहिँ साउन्ड चाहिँ राम्रो आउँछ भनेर क्या, मजा आउँछ सुन्दा त्यो। अब स्याम्पल न्युमेरिकल यहाँ टक्क लाएर गर्ने आफैले होइन, साह्रै इम्पोर्टेन्ट न्युमेरिकलहरू छ यसबाट। हो यो न्युमेरिकल चाहिँ अहिले साल एनइबीमा आएको थियो अरे, यस्तै खालको न्युमेरिकल सेम यो क्वेसन गरेर गएको मान्छेले ड्याममै मिलाउँछ यार, सजिलो थियो यो न्युमेरिकल पनि है। ल टक्क लाएर एन्सर चाहिँ आउँछ। अब एन्सर कहिले काहीँ रङ पनि भएको हुन्छ यहाँतिर होइन, तपाईँहरूले आफैले पनि हेर्नु होला अथवा चाहिँ प्र्याक्टिस गरेर पनि मिलिहाल्छ है। ल क्वेसनहरू साह्रै इम्पोर्टेन्ट छ साथीहरू, यसमा चाहिँ क्वेसनहरू साह्रै इम्पोर्टेन्ट छ, सो प्र्याक्टिस गर्ने होला होइन। ल पिडिएफ तल डिस्क्रिप्सनमा छँदैछ अथवा स्क्रिनसट पनि हान्न सकिहालिन्छ, भइहाल्यो होइन। ल अब सर्ट एन्सर क्वेसन मैले भनिहालेँ, सबै भन्न सकिँदैन, च्याट जिपिटी हान्ने ड्याङ्का ड्याङ्का आउँछ भने ठिक छ, आउँदैन भने च्याट जिपिटी हान्ने। रेजोनेन्स भनेको के हो थाहा हुनु पऱ्यो होइन, यो कुराहरू तपाईँले थाहा हुनु पऱ्यो है। ल एकैछिन राख्ने स्क्रिनसट हाल्नुहुन्छ साथीहरू, छिटो स्क्रिनसट हान्नु, लेखे पनि हुन्छ, रोकेर लेखेर जाने राम्रो हुन्छ। स्क्रिनसट हान्यो भने अब फेरि अर्को ल्याङ हुन्छ, नलेखिन पनि सकिन्छ, त्यही भएर लेख्नु भए पनि हुन्छ अथवा पिडिएफ पनि तल मैले हालिदिनु वाला छु है। अब जान्छ अकोस्टिक फेनोमेना, यो पनि हामीहरूको इम्पोर्टेन्ट मध्येबाट एउटा हो चाहिँ प्रायः जसो 5 मार्क्समा सोध्न सक्छ, यसको चाहिँ अलिकति धेरै छैन कि 5 मार्क्समा सोध्न सक्छ, 8 मार्क्सै आउन सक्छ के थाहा, 8 मार्क्स यसको आधा पोर्सन यसमा, यसको आधा पोर्सन अर्को राखेर 8 मार्क्स नै आउन सक्छ। सो सबसे ज्यादा important Doppler effect, Doppler effect छोड्यो भने चाहिँ यो 5 मार्क्स गयो भनेर सोचिहाल्ने, ठिक छ किन? डोप्लर इफेक्ट छोड्ने नै होइन, इजिएस्ट मध्येबाट एउटा हो, साह्रै सजिलो, साह्रै सजिलो। तिमीहरूले आधी घन्टा लगायो भने डोप्लर इफेक्ट बुझिन्छ, आधी घन्टा पनि चाहिएन, राम्रोसँग चाहिँ 10-15 मिनट हेऱ्यो, एउटा युट्युबमा भिडियो हेर्न सक्छौ अथवा बुकलाई राम्रोसँग हेर्न सक्छौ, सरहरूसँग गएर बुझ्न सक्छौ, टक्क हेऱ्यो भने डोप्लर इफेक्ट टक्क लगाएर बुझिन्छ, गाह्रै छैन क्या, के छ र होइन, टक्क लगाएर हेरेर बुझिन्छ, नबुझ्ने भन्ने छैन, बुझ्यो कि नै? यसको त न्युमेरिकल एउटा छोड्ने, डोप्लर इफेक्टको न्युमेरिकल छोड्यो तिमीहरू रिग्रेट गरिन्छ क्या एक्जामबाट दिएर आइसक्यो, ओहो 10 मिनट बाद हेरेर भए डोप्लर इफेक्ट मिल्थ्यो यार, छ्या, कस्तो नराम्रो भयो भनेर सोच्ने भएको छ। सो रिग्रेट गर्ने होइन क्या, त्यही भएर पहिल्यै प्र्याक्टिस गरिहाल्ने। ल डोप्लर इफेक्ट छोड्ने नै होइन है, अरू छोडिदिनु हुन्छ, डोप्लर इफेक्ट छोड्ने होइन। ल मैले भन्दै हालेँ है त, छोड्ने नै होइन। ल त्यही भएर सब्सक्राइब ठोक साथीहरू, बिचमा म के के भन्छु यार, छ्या, त्यही पनि लाइक चाहिँ सब्सक्राइब चाहिँ गर्नु नभुल है, 1000 लाइक है मैले भने टार्गेट होइन। अब तपाईँहरूको मोटिभेट मिल्यो भने, तपाईँहरूले सब्सक्राइब गर्नु भने चाहिँ मलाई प्रेरणा मिल्छ हजुरहरूलाई यस्ता खालको भिडियो बनाउनको लागि, हजुरहरूको लागि भनेर मैले यस्तो गरिबमा भिडियो बनाएको छु। सो लाइक गरिदिनु, मलाई शीतल आउँछ है, शीतलता आउनको लागि लाइक गर्नु होला, जति धेरै लाइक गर्नु त्यति धेरै शीतलता आउँछ, मलाई अझै भिडियो बनाउन प्रेरित हुन्छु। ल है, धेरै हल्ला नगरौँ, फेरि जाउँ है। अराउन्ड 40 मिनटको भिडियो हुनेवाला छ कि कति मिनटको हुन्छ होइन, अब हेरौँ। सो त्यही भएर न्युमेरिकल राम्रोसँग गर्नु होला है, सबै न्युमेरिकल चाहिँ गर्नु होला, न्युमेरिकल चाहिँ छोड्नु भएन। प्रायः जसो स्टुडेन्टहरूको चाहिँ फिजिक्समा अब भनौँ डेरिभेसन त कसैले रटेरै गइन्छ होइन, कसैले बुझेर जान्छ, अब जेसुकै होस् होइन, डेरिभेसन प्रायः जसोको कमै कमैको बिग्रिरहेको हुन्छ, कुनै कुनै दुई चार मानौ दुई चार दुईवटा एउटा दुईवटा चाहिँ बिग्रिरहेको हुन्छ, तर न्युमेरिकल चाहिँ प्रायः जसोको बढीको नि बिग्रिरहेको हुन्छ। सो न्युमेरिकल चाहिँ छोड्ने नै होइन। न्युमेरिकल मिलाउनलाई के हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई सबसे पहिला च्याप्टरको फर्मुलाहरू सब थाहा हुनुपर्छ। एनइबीमा गाह्रो न्युमेरिकल कहिले सोध्दैन भनेर हुन्छ, म्याक्सिमम् टाइम सोध्दैन, कहिले काहीँ झुक्काएर सोध्न सक्छ, एनइबीको भर छैन, त्यही पनि म्याक्सिमम् टाइम सोध्दैन है, टाइम सोध्दैन। यसको लागि चाहिँ तपाईँ च्याप्टरको फर्मुला सबै थाहा छ र तपाईँलाई त्यो फर्मुला कसरी युज गर्ने भनेर युटिलाइज गर्ने भनेर थाहा भने तपाईँको जहाँसुकैबाट क्वेसन आओस् छुट्दैन है। ल मैले भन्दै नि आऊ छुट्दैन भने छुट्दैन, त्यही भएर अब फर्मुला पनि भिडियो आउँदैछ, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु त बिर्सिन्छ, सब्सक्राइब पनि गर्नु होला साथीहरू, सब्सक्राइब पनि टार्गेट साथीहरू अब हामीहरूको 5000 सब्सक्राइब पुग्नु पऱ्यो है। ल यो पुऱ्याउनु पऱ्यो तपाईँहरूले है त, सब्सक्राइब गर्नु पऱ्यो। ल न्युमेरिकल चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने चाहिँ टक्क लाएर चाहिँ कपी अगाडि राख्ने, प्र्याक्टिस गर्ने, क्वेसन लेख्ने, आफूले क्वेसन पनि लेख्ने, क्वेसन पढेर मात्र भएन कपीमा लेख्ने सजिलो हुन्छ होइन, लेख्ने। अनि के हुनसक्छ त्यसको तरिका के हुनसक्छ, कसरी गर्न सक्छ, कुन फर्मुला लाग्छ होला, के लाग्छ होला, यस्तो प्र्याक्टिस गर्ने, सल्भ गर्दै जाने, मिल्छ पनि है, छोड्ने होइन, बिचमा छोड्ने होइन, सल्भ गर्दै जाने मिल्छ, मिलेन भने कताबाट हेर्ने हो, कहाँबाट हेर्ने हो, जसरी पनि मिलाउनु पऱ्यो। ल, यो न्युमेरिकल टक्कर लाएर आफैले यसलाई स्क्रिनसट गर्ने है। सर्ट एन्सर क्वेसन त म तपाईँलाई भनिहालेँ है के गर्ने भनेर, अब धेरै भन्दिनँ म। ल है, यसको न्युमेरिकल छ नि, यो जुन दुइटा क्या गाडीहरू अथवा क्लिफको क्वेसनहरू छ नि, यो क्लिफको क्वेसन चाहिँ झनै इम्पोर्टेन्ट हो है। यो त सोधिनै रहेको हुन्छ, ड्याङ्गै सोधिन्छ यार। यो क्लिफको इकोवाला क्वेसन हो त, गाडी ड्राइभर चाहिँ उता हिमा के अरे यो उता पहाडतिर गइरहेको थियो, क्लिफमा गयो, आवाज फर्केर आयो, ड्राइभरले सुन्यो वाला क्वेसन छ नि, त्यो त फिक्स क्वेसन हो। नेचर अफ प्रोपगेसन लाइट यो पनि त धेरै इम्पोर्टेन्ट छ, तर आउनु सक्छ है। ह्युजेन्स भनेको त ह्युजेन्सको प्रिन्सिपल छ नि, यो पछाडिको सबै च्याप्टरमा लाग्ने ह्युजेन्सकै हो, ह्युजेन्स नै लाग्ने। त्यही अब उता के अरे पोलराइजेसन बाहेक अरू सबैमा ह्युजेन्सकै कुराहरू लागिरहेको हुन्छ, त्यही भएर ह्युजेन्स चाहिँ बुझ्नु नै पर्यो, ह्युजेन्स बुझेन भने गाह्रो पर्छ। अनि रिफ्लेक्सन रिफ्र्याक्सन त थाहा छ, यो चाहिँ पढेन भने तपाईँले पछि रिग्रेट गर्नुहुन्छ। रिफ्लेक्सन रिफ्र्याक्सन पढेन भने र ह्युजेन्सको प्रिन्सिपल पढेन भने पछि रिग्रेट गर्ने नै हो। रिग्रेट गर्नु छैन भने पढिहाल्ने अहिले, बुझ्यो कि नै? यसमा न्युमेरिकल चाहिँ प्रायः आउँदैन, छैन छैन है, प्रायः आउनु सक्छ कहिलेकाहीँ, तर आउँदैन प्रायः। ल इन्टरफेरेन्स, यो त यङ डबल स्लिट एक्सपेरिमेन्ट चुम्बेश्वरी क्वेसन, यो त जाँडा भयो भने जसले पढेर पनि भन्छ क्या, यो क्वेसन त पढेरै जाऊ भनेर के, ठिक छैन, जेसुकै पढेरै जाऊ भनेर भन्छ क्या। इन्टरफेरेन्स कोहेरेन्स सोर्सहरू चाहिँ अब डेफिनेसनहरू पनि थाहा पाउनु पऱ्यो है। यङ्स डबल स्लिट एक्सपेरिमेन्ट त साह्रै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू। मैले भने नि यो च्याप्टरबाट यो चाहिँ छोड्ने नै होइन, यो च्याप्टरबाट यो चाहिँ छोड्ने नै होइन, जसरी भए नि गर्ने हो भनेर थाहा पाएर जाने है। अरू छोडिदिनु, डेफिनेसन छोडिदिनु पऱ्यो, यङ्स डबल स्लिट छोड्ने नै होइन है। यङ डबल स्लिटबाटै न्युमेरिकल सोधिरहेको हुन्छ प्रायः जसो, त्यो लामो पनि सोध्दैन, त्यही भएर न्युमेरिकल पनि राम्रोसँग गरेर जाने, त्यो धेरै गाह्रो आउने यसबाट है, राम्रोसँग प्र्याक्टिस गर्नु भइहाल्यो। सर्ट एन्सर क्वेसन पनि सोधिरहेको हुन्छ, पढ्नु पऱ्यो, हेर्नु पऱ्यो टक्क लगाएर। ल है, डबल स्लिटबाटै क्वेसनहरू सोधिरहेको हुन्छ। यो क्वेसनहरू तपाईँले त्यो पानीमा इमर्ज गर्यो कि यस्तै के छ त्यसको वेभ लेन्थ के हुन्छ भन्ने क्वेसन त कता गयो खै, यहीँतिर होला कि कता छ खै, ए के के हो थाहा छैन। पानीमा इमर्ज गर्यो कि यस्तै के एउटा के क्वेसन छ कि है, कस्तो गरिम भयो यार, त्यही भएर लाइक गरिदिनु होला साथीहरू, गरिम भयो है, चिसो आउँछ लाइक गऱ्यो भने। डिफ्रेक्सनबाट चाहिँ त्यही हो, डिफ्रेक्सन ग्रेडिङको हेर्नु पऱ्यो। अनि डिफ्रेक्सनको यो फ्राउनहोफर डिफ्रेक्सनको चाहिँ अब सिङ्गल स्लिटबाट गर्नेवालाको चाहिँ न्युमेरिकलहरू चाहिँ टक्क लाएर फर्मुलाहरू थाहा हुनु पऱ्यो कसरी हुन्छ भनेर। इम्पोर्टेन्ट हो यो पनि, यो पनि इन्टरफेरेन्स पछि साह्रै इम्पोर्टेन्ट भनेको यो पनि हो है एउटा, यो पनि पढ्नु पऱ्यो राम्रोसँग। यसको न्युमेरिकल टक्क लाएर हेरेर जानु होला, इम्पोर्टेन्ट छ, स्क्रिनसट हानेर जानु होला होइन, मैले भन्नै पर्दैन तपाईँहरूलाई थाहा छ के गर्ने भनेर होइन। सर्ट एन्सर क्वेसन म भन्नु पर्ला त पर्दैन, तपाईँहरूले गरिहाल्नुहुन्छ के के हो यहाँबाट होइन। आउँछ भने आउँछ, आउँदैन भने छँदैछ हाम्रो च्याट जिपिटी छँदैछ, अरू पनि छँदैछ, सो त्यो साइडहरूलाई चाहिँ गरेर है। अब म साथीहरू भिडियोमा कहिले काहीँ एक्साइटेड पनि हुन सक्छु होइन, सो त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु, त्यही हो है। ल माफी गरिदिनु होला मलाई, एक्साइटेड भइहाल्यो भने होइन। अब जाँदा हामी पोलराइजेसन पनि यो ब्रुस ल कि के भन्छ होइन, यसलाई प्रोनाउन्सिएसन त्यही होला होइन, राम्रोसँग थाहा छैन प्रोनाउन्सिएसन चाहिँ। सो यो चाहिँ अब चाहिँ इम्पोर्टेन्ट नै छ, यसलाई न्युमेरिकल गर्दा सोधिरहेको हुन्छ है। सबसे ज्यादा इम्पोर्टेन्ट भनेको त इन्टरफेरेन्स भइहाल्यो, साह्रै इम्पोर्टेन्ट, र डिफ्रेक्सन पनि एउटा इम्पोर्टेन्ट हो है। पोलराइजेसनबाट अलिक कमै सोधिरहेको हुन्छ, तर न्युमेरिकल चाहिँ सोध्न सक्छ, न्युमेरिकल प्र्याक्टिस गर्ने र सर्ट एन्सर क्वेसन त जाँदा प्र्याक्टिस गर्नु परेको। अब टक्क लगाएर स्क्रिनसट गर्ने होइन, मैले भनिहालेँ, रोक्ने स्क्रिनसट गरेर गरेन हुन्छ, अथवा पिडिएफ तल नि हालिदिन सक्छु मैले, अब चुकिहाल्यो भने बिर्सिहाल्यो भने तपाईँले यहाँ स्क्रिनसट गर्न सक्नुहुन्छ है। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, यो त तपाईँहरूको नमस्ते गर्नुपर्ने च्याप्टर हो, नमस्ते दाजु, नमस्ते दाजु, नमस्ते भनेर गर्ने च्याप्टर हो है, बुझ्नुभएको होइन। 21 मार्क्सको क्वेसन आउँछ, साह्रै इम्पोर्टेन्ट च्याप्टर हो, के अरे पोर्सन हो यो फिजिक्सको, र अलिकति टफ पनि छ, टफ पनि छ भन्नु नै पर्छ है यसलाई चाहिँ, अरूको तुलनामा टफै छ भनेर भन्नुपर्छ हामीले। भन्नाले अलिकति धेरै तपाईँले मिहिनेत गर्नुपर्ने भनेको यसैमा नै हो, टफ पनि छ म भन्छु, टफ छैन म भन्दिनँ है, टफ पनि छ, अलिकति हेर्नु पऱ्यो, ध्यान दिएर गर्नु पऱ्यो, यो सकिन्छ। टफ छ सकिँदैन भन्न चाहिँ मिल्दैन, सकिन्छ, मस्तले सल्भ गर्न सकिन्छ, तर प्र्याक्टिस चाहिँ राम्रोसँग गर्नु पऱ्यो। 21 मार्क्स आउँछ, यो त छोड्यो भने त पागल हुन्छ मान्छे, पागल, इक्जामको बिचमा पागल हुन्छ, कहाँबाट क्वेसन आयो भने थाहा पाउँदैन, त्यस्तो हुन्छ है। त्यही भएर छोड्ने नै होइन, ठिक छ छैन। ल अब आउँछ इलेक्ट्रिकल सर्किट, सर्किटवाला त किर्चफ्स ल त यो त चुम्बेश्वरी क्वेसन हो, जुन यो क्वेसन बनाउने मान्छेले पनि काहीँ नभए पनि किर्चफ्स ल चाहिँ हाल्छु नै भनेर हालेर आउँछ, ठिक छ छैन, जहाँबाट भए पनि हाल्छु नै भनेर हालेर आउँछ है। अब नहाल्न सक्छ कहिलेकाहीँ त, त्यो चाहिँ टिचरलाई पनि डिपेन्ड गर्छ, तर इम्पोर्टेन्ट क्वेसन हो, यसबाट न्युमेरिकल पनि सोधेर आउँछ। किर्चफ्स ल त one of the important question मध्येबाट एउटै हो है। व्हिटस्टोन ब्रिजवाला क्वेसन चुम्बेश्वरी क्वेसन, यो आएन भने त इक्जामै होइन। मिटर ब्रिजबाट न्युमेरिकल सोधिरहेको हुन्छ र चाहिँ पोटेन्सियोमिटर, सिओ मिटर त यो त 12 को त खतरनाक टपिक हो, यो त टपिकै खतरनाक टपिक हो। यो चाहिँ जहाँबाट भए पनि थाहा पाउनु पऱ्यो। पोटेन्सियोमिटरको यो इएमएफ निकाल्नेवाला कम्पेयर अफ इएमएफ दुईवटा पढे मात्रै हुन्छ, कम्पेयर अफ इएमएफ र measure of internal resistance of cell दुईवटा छ नि। यो चाहिँ जहाँबाट भयो भने घोक्ने कि रट्ने कि थाहा छैन, यो त आएन भने त खतरनाक हो, यो चाहिँ आएन भने चाहिँ एक्जाममा बिग्रिन्छ, त्यही भएर हेर्नु पऱ्यो है। अब तलतिर जाउँ, ग्याल्भोमिटर र भोल्टमिटरलाई कसरी गर्ने भनेर पनि थाहा पाउनु पऱ्यो। ग्याल्भोमिटर र भोल्टमिटर र एमिटरमा युट्युबमा भिडियोहरू छ, थाहा छैन भने युट्युबमा हेर्ने, आफूले बुक पनि पढ्न सकिन्छ, सरहरूसँग सोध्न सकिन्छ। सो भिडियो लामो बनाउनु लागिसक्यो, छिटो छिटो गर्छु। ल स्क्रिनसट गर्नु होला साथीहरू, यो चाहिँ स्क्रिनसट गर्नु होला। र साथीहरू यसबाट चाहिँ प्रायः चाहिँ तपाईँहरूको क्वेसनहरू चाहिँ यस्तै गरेर जुन यो फिगर बेस क्वेसन चाहिँ पढी सोधिरहेको हुन्छ, त्यही भएर फिगर बेस क्वेसनहरू चाहिँ याद गर्ने, पढ्ने, बुझ्ने, जसरी पनि बुझ्ने, जहाँबाट पनि बुझ्ने, फिगर बेस क्वेसन सल्भ गर्न सिक्ने। फिगर बेस क्वेसन पनि सबसे ज्यादा इम्पोर्टेन्ट के छ भन्दा चाहिँ हामीहरूको जुन यो पोटेन्सियोमिटर क्वेसन बढी आइरहेको हुन्छ, आयो भने सबसे 90% यही आउँछ, 5% chance meter bridge, 2% chance Wheatstone bridge, 3% chance Kirchhoff's लवाला क्वेसनहरू है। अब फरक पनि हुनसक्छ तर म्याक्सिमम् चान्स यही हुन्छ होइन। ल मैले तपाईँलाई सजिलो सरेर भनिदिइहालेँ है। स्याम्पल न्युमेरिकल क्वेसनहरू यहाँ छ, टक्क लगाएर यसलाई तपाईँले प्र्याक्टिस गर्ने, यो चाहिँ सबसे ज्यादा इम्पोर्टेन्ट मध्येबाट एउटा हो। र यसको सल्युसन कहाँ पाइन्छ? हाम्रै युट्युब च्यानलमा पनि छ र त्यो तपाईँलाई मैले भनिहालेँ बिपी सार्थक सरको युट्युब च्यानल पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ, उनले यो सबै हाल्नु भएको छ है, सबै त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। सो इम्पोर्टेन्ट हो है। सर्ट एन्सर क्वेसन यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यसबाट 2 मार्क्समा सोधिन्छ, सर्ट एन्सर क्वेसन पढ्नु पऱ्यो। अब आउँछ हाम्रो थर्मो इलेक्ट्रिक इफेक्ट, यसबाट धेरै छ छैन, पढ्नु पर्ने सिबेक इफेक्ट र पेल्टियर इफेक्ट पढ्नुपर्छ क्या सिबेक। अनि यो चाहिँ variation of thermo EMF with temperature, यो चाहिँ साह्रै इम्पोर्टेन्ट हो, साह्रै नै इम्पोर्टेन्ट, 3 मार्क्समा सोधिरहेको हुन्छ कहिले होइन हो, पढ्नु पर्छ। सजिलो पनि छ यो त, त्यति धेरै गाह्रो पनि छैन है। सो यसको त क्वेसन भने यही होला एउटा, यो दुइटा मात्र क्वेसनै छैन होला प्रायः यसको त, यो दुइटा क्वेसन मात्रै अरू क्वेसनै छैन भने हुन्छ प्रायः। दुइटा क्वेसन ट्याङ्ग ट्याङ्ग पढ्ने, सबै क्वेसन प्रायः बन्छ, हुनसक्छ मलाई थाहा छैन होला होइन, त्यही पनि दुइटा क्वेसन चाहिँ मैले प्रायः जस्तो देखिरहेको हुन्छु है। म्याग्नेटिक फिल्ड चुम्बेश्वरी क्वेसन यो चाहिँ यसबाट बन्छ, ठिक छ। यो च्याप्टर चाहिँ सबसे ज्यादा बुझ्नुपर्ने च्याप्टर यही नै हो। अब यो जुन माथि इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम को च्याप्टर छ नि, यो चाहिँ योवाला म्याग्नेटिक फिल्डवाला च्याप्टर, यो चाहिँ साह्रै इम्पोर्टेन्ट च्याप्टर मात्रै एउटा हो, म्याग्नेटिक फिल्ड एन्ड करेन्टवाला यो जुन च्याप्टर छ यो चाहिँ साह्रै इम्पोर्टेन्ट च्याप्टर है। ल पढ्नै पऱ्यो यो चाहिँ। यसमध्येबाट पनि सबसे ज्यादा नपढिकन नहुने के, तपाईँको बरु अरू छोडे नै हुन्छ, यो माथिको हाल इफेक्ट छोड्दै नै हुन्छ, जेसुकै गरे नै हुन्छ, तर यो छोड्नु भयो भने रिग्रेट गर्नुहुन्छ। ल मैले लेखेर दिन्छु यो है, है त। ल तपाईँहरूलाई झन् सजिलो होस् भनेर लेखेर दिनु लाग्यो यार है। बायोट सेभार्ट्स ल छ नि, यो त खतरनाक क्वेसन हो है, साह्रै इम्पोर्टेन्ट क्वेसन हो होइन। एप्लिकेसन अफ बायोट सेभार्ट्स ल के केमा, एउटा सर्कुलर कोइलमा, कस्तो भयो यो लेखेन त यार, सर्कुलर एउटा यो लङ सोलेनोइडमा, त्यस्तै गरेर आउँछ हामीहरूको एउटा स्ट्रेट कन्डक्टरमा, त्यस्तै गरेर आउँछ एउटा सर्कुलर कोइलमा। यो चाहिँ तिनवटा चाहिँ पढिहाल्ने, ठिक छ, तिनवटा पढिहाल्ने, तिनवटा पढिहाल्ने, तिनवटा पढिहाल्ने, मैले तिनचोटि भनिसकेँ, पढिहाल्ने, यो चाहिँ पढि नै हाल्ने है। ल बुकैको पढ्दा हुन्छ, सजिलो हुन्छ, यो चाहिँ प्रायः जसो बुकैको पढ्दा पनि सजिलो हुन्छ है। एम्पियर्स कि त बायोट सेभार्ट्स आउँछ कि त एम्पियर्स ल आउँछ, दुइटा मध्ये एउटा चाहिँ 90% चान्स छ कि यो आउन सक्ने चान्स, त्यही भएर पढिहाल्ने है। 10% चान्स त अरू आउने पनि छ होइन, यो पनि आउँछ, हाल इफेक्ट पनि आउँछ, अब अरू पनि यस्तै गरेर मानौँ पोटेन्सियोमिटरको भनिहालेँ, अरू के हुन्छ त ग्याल्भानोमिटरको पनि आउँछ। सो ग्याल्भानोमिटर पनि अलिअलि हेर्नु होला है, ग्याल्भानोमिटरबाट पनि क्वेसन आउँछ। एम्पियर्स ल पनि छ यहाँ होइन, लङ कन्डक्टरमा, स्ट्रेट सोलेनोइडमा, टोरोइडमा साह्रै इम्पोर्टेन्ट। टोरोइडमा अलिक कमै सोधिरहेको हुन्छ, स्ट्रेट सोलेनोइड र चाहिँ हामीहरूको लङ स्ट्रेट कन्डक्टरमा सोधिरहेको हुन्छ। प्रायः म्याक्सिमम् सोध्ने भनेको म तपाईँलाई भनिदिन्छु स्ट्रेट कन्डक्टरमा है, चाहिँ सर्कुलर कोइल र लङ स्ट्रेट कन्डक्टरमा चाहिँ सोधिरहेको हुन्छ बढी है, यो चाहिँ सोधिरहेको हुन्छ। अब पढ्नै पऱ्यो, दुई चाहिँ तिनवटा चाहिँ रट्ने नै हो। इक्जामको एक दिन अगाडि हो भने, इक्जामको एक महिना अगाडि हो भने सबै नै याद गर्ने हो, सबै नै बुझेर जाने हो, सबै रटेर नै सकिँदैन साथीहरू, फिजिक्स रटेर सकिँदैन, बुझ्नु नै पर्छ। ल उयो discuss force between the two parallel conductor current carrying, दुईवटा करेन्ट क्यारिङ प्यारल कन्डक्टरवाला क्वेसन छ नि, यो चाहिँ दुईचोटि आइसक्यो यार यहाँनिर क्वेसन, यो क्वेसनहरू है। सेम टाइपको भन्नाले अलिकति मोडिफाई गरेर तर त्यही पोर्सनबाट यही क्वेसनमा दुईचोटि क्वेसन आइसक्यो। सो साह्रै इम्पोर्टेन्ट हो यो पनि, पढि नै हाल्ने। यो एउटा भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा, यसको त युट्युबमा एउटा कसले भिडियो पनि बनाएको थियो मैले देखाएको थिएँ अस्ति होइन, हेर्न सकिन्छ है। ल स्याम्पल न्युमेरिकल हेर्ने होइन, स्याम्पल न्युमेरिकल यसको नि ए यो च्याप्टरबाट न्युमेरिकल गाह्रो आउँछ भनेर सोध्नै पर्दैन, यो च्याप्टरको फर्मुला आउँछ भने न्युमेरिकल आउँछ, बुझिहाल है। फर्मुला आउँछ भने न्युमेरिकल आउँछ, फर्मुला सबै रटेको, फर्मुला सबै दिमागमा याद छ भने फर्मुलालाई कहाँ अप्लाई गर्ने के के दिएको थाहा पाउन सक्छौ भने न्युमेरिकल बन्छ है, न्युमेरिकल बन्छ, त्यही भएर गाह्रो छैन भनेर बुझ।
टक्क लगाएर न्युमेरिकल यसको सबै प्र्याक्टिस गर्ने, सबै प्र्याक्टिस गर्ने, 10वटा न्युमेरिकल कतिवटा छ सबै प्र्याक्टिस गर्ने। सर्ट एन्सर क्वेसन कमै सोधेर हुन्छ, सोध्न सक्छ, पढ्ने, ठिक छ। यति त छ, यतिवटा त क्वेसन दिएको छु, सब क्वेसन दिएको छु यार, त्यहाँ पढ न साथीहरू यार, छ्याक हल्ला नगरिकन पढ, यताउता गर्ने होइन, लेख लेख पढ होइन, मैले भन्नु त्यति हो है। अब आउँछ म्याग्नेटिक प्रोपर्टिज अफ मेटेरियल। यो पनि प्रायः जसो 5 मार्क्समा सोधेर हुन्छ, कहिलेकाहीँ म्याक्सिमम् टाइम्स 5 मार्क्समा सोध्छ, 7 मार्क्समा पनि सोध्दैन, सरी 8 मार्क्समा पनि सोध्न सक्छ, भगवान् भर होइन। ए भगवान् भर त के भन्नु, एनइबीको भर, यो चाहिँ सही भयो अहिले। यो चाहिँ अब डाइम्याग्नेटिक पाराम्याग्नेटिकवाला क्वेसन हुन्छ नि यो चाहिँ, अनि चाहिँ तपाईँले बुझ्नु पऱ्यो। पर्मेबिलिटी र ससेप्टिबिलिटी यो चाहिँ साह्रै इम्पोर्टेन्ट है, पर्मेबिलिटी ससेप्टिबिलिटी चाहिँ साह्रै इम्पोर्टेन्ट छ है। यसको अब रिलेसनसिप पनि सोध्न सक्छ क्यारे, के त पर्मेबिलिटी ससेप्टिबिलिटी बिच रिलेसनसिप यस्तै के पनि छ एउटा क्वेसन होइन, त्यो पनि सोध्न सक्छ है। हिस्टेरिसिस लुपवाला पनि साह्रै इम्पोर्टेन्ट छ, यसको कर्भहरू के हो, यसको एरियाले के बुझाउँछ होइन। सो अब जस्तै ग्याल्भानोमिटर केमा चाहिँ यसको यो राख्छ, के के राख्छ क्वेसन छ नि, त्यो पनि पढ्नु होला होइन। अब आउँछ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, यो पनि साह्रै इम्पोर्टेन्ट च्याप्टर हो, साह्रै नै इम्पोर्टेन्ट च्याप्टर हो यो च्याप्टर र यो माथिको च्याप्टर छ नि, यो म्याग्नेटिक फिल्ड साह्रै इम्पोर्टेन्ट दुइटा हो है यो चाहिँ है। ल फराडे ल त बाउको बेदे आउने क्वेसन हो, यो त चुम्बेश्वर क्वेसन हो, यो पनि एनइबीको लागि सोधि नै रहेको हुन्छ। अब फराडे ल स्टेटै गर भनेर नसोध्न सक्छ, फराडे ललाई चाहिँ युज गरेर चाहिँ त्यसको चाहिँ एन्सर दिन सक्ने क्वेसनहरू, सर्ट एन्सर क्वेसनहरू सोधिरहेको हुन्छ। लेन्ज ल पनि साह्रै इम्पोर्टेन्ट क्वेसन हो, चुम्बेश्वरी क्वेसन हुन्छ है। एनर्जी स्टोर इन इन्डक्टर, यो त दुईचोटि सोधिसक्यो साथीहरू, दुईचोटि सोधिसक्यो एनइबीले, सोधेको सोधैछ यो क्वेसन। यो क्वेसन त जहाँबाट भए पनि सोधिहाल्ने हो कि हाफ एलआई स्क्वायर कि के हो, मलाई अझै याद छ है, हाफ एलआई स्क्वायर होला यसको फर्मुला, एन्सरै त्यही होला, डेरिभेसन गर्दै जानु पऱ्यो होइन। अब यसपछि लाएर अर्को जुन हामीहरूको उता ट्रान्सफर्मर पनि छ, त्यो पनि पढ्न सक्नुहुन्छ। अब यहाँ सेल्फ इन्डक्सन छ, म्युचुअल इन्डक्सन छ, त्यसको नि सोधिरहन सक्छ, त्यही भएर त्यो पनि पढ्नु होला होइन। ए के अरे अर्को एउटा के छ के अरे, के अर्को पनि थियो के अरे, मैले बिर्सेँ, के थियो त्यसमा, के थियो, एडी करेन्ट, एडी करेन्ट पनि छ, एसी थ्रु जेनेरेटर, यस्तै के के क्वेसनहरू पनि छ, त्यो पनि पढ्न सक्नुहुन्छ। अहिले इम्पोर्टेन्ट चाहिँ यति छ, तपाईँ इक्जामको एक दिन अगाडि हो भने त सब पढेर भ्याउँदै भ्याउँदैन। मैले भनेको थिएँ इम्पोर्टेन्ट भनेको थिएँ मात्र पढ्ने है। एक महिना अगाडि हो भने चाहिँ यहाँ भएको त्यो क्वेसनहरू सबै पढ्ने, एक महिना अगाडि हो भने चाहिँ, 3-4 महिना अगाडि अथवा 2 महिना अगाडि हो भने चाहिँ अब किताबको क्वेसनहरू पनि पढ्ने र यहाँ भएको क्वेसन चाहिँ सबसे पहिला पढ्ने, किताबको क्वेसनहरू पनि सबसे पहिला पढ्ने, ठिक छ। सबैले राम्रोसँग हेर्ने। ल यार हुँदा हुँदै 40-37 मिनटको भिडियो भइसकेको छ, अब 50 मिनटसम्म जाने हो यार भिडियो। ल केही पनि भएन, तपाईँको लागि म भिडियो बनाइरहेको छु, गरिब सही रहेको छु। सो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, चिसो आउँछ मलाई है त, लाइक गरिदिनु भने मजा आउँछ। ल स्याम्पल न्युमेरिकल इम्पोर्टेन्ट हो है, यसबाट न्युमेरिकल यसबाट नि सोधिरहेको हुन्छ है, पढ्नु पऱ्यो। न्युमेरिकल पनि यही हो, सेम हो है, सँगै त्यही फर्मुला थाहा पनि बन्छ न्युमेरिकल यसको नि होइन। ल स्क्रिनसट ट्याक्क लगाएर सोधिहालेँ, स्क्रिनसट टक्क लगाएर हानिहालेँ, स्क्रिनसट हानिहालेँ, स्क्रिनसट हान साथीहरू, स्क्रिनसट हान, छिटो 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 स्क्रिनसट हान, कति भयो कडै छ यार, स्क्रिनसट हान साथीहरू यसलाई। ल अब आउँछ सर्ट एन्सर क्वेसन। यो साथै यसलाई सर्ट एन्सर क्वेसन पनि साह्रै इम्पोर्टेन्ट है, सर्ट एन्सर क्वेसन पनि इम्पोर्टेन्ट छ, यो च्याप्टरबाट पढ्नु पर्यो। ल किनकि यो च्याप्टर चाहिँ कन्सेप्चुअल मध्येबाट पर्छ क्या, बुझ्न अलिकति गाह्रै छ यो च्याप्टर है। यो च्याप्टर र अर्को के अरे म्याग्नेटिक इफेक्ट अफ करेन्ट छ नि, दुइटा च्याप्टर छ नि, अलिकति बुझ्न नि गाह्रै च्याप्टर हो र चाहिँ लङ क्वेसनमा आउन सक्ने चान्स पनि धेरै छ, धेरै नै छ। यति छ भनेर त के भन्दै हाल्नु। अल्टरनेटिङ करेन्ट पनि साह्रै इम्पोर्टेन्ट छ, सजिलो छ साथीहरू, चाहिँ सजिलो छ, सजिलो छ, सजिलो छ, तिनचोटि भनिसक्यो, सजिलो छ, पढिहाल्ने यो चाहिँ। यसमध्येबाट पनि धेरै जसो इक्जाममा आउने भनेको एलसिआर, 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 तिनचोटि भनिसकेँ, क्वेसन धेरै जसो आउँछ, ठिक छ। ल अनि आरसी आरएल आउन सक्छ, त्यो पनि छ। ए यार मेरो नाम पनि यहाँ आरएल थियो, यहाँ पनि आरएलै रहेछ है। इक्जाम आउँछ के हो है, यो चाहिँ क्वेसन आउँछ जस्तो छ, पढिहाल है यो चाहिँ। ल आउँछ ल पढिहाल है। ल एसीको फर्मुलाहरू थाहा भयो भने निक्लिन्छ, फर्मुलाहरू थाहा र थोरै अलिकति थाहा भने यसको न्युमेरिकल पनि बन्छ, गाह्रो छैन। स्क्रिनसट गरेर है। यसको पनि यो ग्राफवाला क्वेसनहरू सोधिरहेको हुन्छ प्रायः जस्तो, ग्राफवाला क्वेसन छैन के यसमा, छैन जस्तो छ, त्यही पनि योवाला 6 नम्बरवाला क्वेसन राम्रोसँग गर, ग्राफवाला क्वेसन जस्तो यस्तै हो होइन, बुझिहाल्छ है। सर्ट एन्सर क्वेसन पनि यसको प्र्याक्टिस गर, इम्पोर्टेन्ट हो। ए एउटा कुरा बिर्सेछु यार मैले यहाँ माथि भन्न चाहिँ, कुन च्याप्टरको कहाँनिर थियो क्या, वान ऊ भन्ने क्वेसन थियो यार, यो क्वेसन साह्रै इम्पोर्टेन्ट क्वेसन थियो, म्याग्नेटिक फिल्डमै होला हो। यसमा वान कि माइक्रोफाराड कि यस्तै के क्वेसन थियो क्या, 1 एम्पियर करेन्ट यस्तै भन्ने के भन्ने क्वेसन छ क्या। त्यो क्वेसन त नआएको मैले कुनैमा पनि देखाएन, जहिले आउँथ्यो क्वेसन क्या त्यो त, जहाँ हेऱ्यो त्यही क्वेसन आयो यार, छ्याट, 1 मार्क्स आउँथ्यो क्वेसन, जहिले आउने क्वेसन। ल छाडिदेऊ। मोडर्न फिजिक्स मान्छेलाई पास गराउने कसले? पास हुन तपाईँलाई मन छ मोडर्न फिजिक्स पढ्नुहोस्, फेल हुन मन छ मोडर्न फिजिक्स नपढ्नुहोस्। के बोलिरहेको मैले? जसरी बोल्यो भने होइन, यतिकै यसो जोसेर बोलेँ होइन, सरी म कहिले काहीँ यसो जोसिन सक्छु, सरी है, त्यसको लागि चाहिँ म हृदयदेखि नै माफी माग्न चाहन्छु। मोडर्न फिजिक्स चाहिँ 19 मार्क्स सोध्नु रहेछ, एउटा लङ एन्सर क्वेसन 8 मार्क्समा आयो भने, दुईवटा सर्ट एन्सर क्वेसन आयो भने, एउटा एमसिक्यू आयो भने, सो छोड्ने नै होइन, सबसे ज्यादा इजिएस्ट च्याप्टर मध्येबाट एउटा हो है। ल सरी पोर्सन मध्येबाट एउटा फिजिक्सको है, च्याप्टर त के भन्नु पोर्सन होइन। ल अब चाहिँ साह्रै सजिलो पनि छ, राम्रोसँग हेर्नु भने सकिन्छ भने 19 19 मार्क्सै आउँछ यसबाट है, छोड्नै भएन। तपाईँलाई मानौ यो जुन इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमवाला पोर्सनहरू छ नि, त्योवाला पोर्सनहरू तपाईँले सक्नु भएन भने चाहिँ त्यसको सट्टामा चाहिँ यो मोडर्न फिजिक्स चाहिँ भ्याउनै पऱ्यो। कसैले त्यो छोडिदिन सक्छ नि त, त्यसलाई गाह्रो लाग्यो भने चाहिँ कसैलाई, सो यो चाहिँ गर्नु नै पऱ्यो है, त्यो छोड्यो भने चाहिँ यो चाहिँ गर्नु नै पऱ्यो है। ल जाउँ भट्टाभट्टी जाउँ यार, 40 मिनट भइसकेको छ, 50 मिनट भइसक्नु भएको छ। इलेक्ट्रोन मिलिकन्स वेल्डअप एक्सपेरिमेन्ट यो तपाईँले थाहा थियो, हेर्नै परेको, योवाला क्वेसनै छ यो टक्क लगाएर, यो त क्वेसन नआउने त इक्जाममै होइन, यो क्वेसन आउँछ नै आउँछ है, पढिहाल्ने, यो क्वेसनको बारेमा हेरिहाल्ने, बुझिहाल्ने टक्क लगाएर। मेरो युट्युब च्यानलमा यसको लागि भिडियो आउनेवाला छ, सब्सक्राइब गर्नु होला। 50 चोटि भनिसकेँ यार साथीहरू, ल गन त कतिचोटि मैले सब्सक्राइब गर्नु भनेको छु है, गन अनि कमेन्ट गर है त साथीहरू। ल म पनि ट्राई गर्छु कतिचोटि भनेको छु होइन, सब्सक्राइब गर्नु होला, फेरि भन्छ लाइक पनि गर्नु है, लाइक पनि कतिचोटि मैले भन्छु त्यो पनि गर्न, अन्त चाहिँ तर कमेन्ट पनि गर है। ल जे जे थोम्सनवाला यो पनि इम्पोर्टेन्ट छ, motion of electron in beam in electric and magnetic, यो चाहिँ साथीहरू अलिकति मोस्ट इम्पोर्टेन्ट है। न्युमेरिकलको खालि डेरिभेसनको फर्ममा आयो भने यो चाहिँ ड्याङ्गै सोधिदिन्छ है। यो चाहिँ के जस्तै लाइक 0 डिग्री र 180 डिग्रीमा के हुन्छ, 90मा के हुन्छ, अरू एङ्गलमा हेलिकल जान्छ, यस्तो क्वेसन छ नि सोधिरहेको हुन्छ है। अब स्याम्पल न्युमेरिकलहरू पनि इम्पोर्टेन्ट छ। अब स्क्रिनसट हान, स्क्रिनसट हान ल। यसको पनि यो पनि साथीहरू यसको यो फिगर बेस पनि क्वेसन सोधिरहेको हुन्छ, पढ्नु पऱ्यो होइन। ल स्क्रिनसट हान है। सर्ट एन्सर क्वेसन सोधिरहेको हुन्छ, इम्पोर्टेन्ट छ सर्ट एन्सर क्वेसन पढ है साथीहरू, सर्ट एन्सर क्वेसन पढ। ल च्याप्टर 21 फोटोन्स इजिएस्ट च्याप्टर हो क्या, 8 मार्क्समा यो आयो भने त त्यो भनेको लकिएस्ट पेपर हो। ल सजिलो च्याप्टर हो है, तर हेर्नु चाहिँ एकचोटि हेऱ्यो भने सकिन्छ क्या च्याप्टर, एकचोटि मात्रै हेर क्या, हेर्नै पर्दैन अरू कतै केही हेर्न पर्दैन, एकचोटि टक्क च्याप्टर पढ्लौ अथवा नोटहरू सरहरूले लेखेको होला त्यो नोटहरू हेर टक्क लाएर गर, अथवा नोट सरले लेखाएको नोट पनि छैन भने एउटा म तल कमेन्टमा म एउटा के अरे उता कमेन्टमा म पिन गरेर राखिदिन्छु दुई चारवटा के अरे साइटहरूको नाम, त्यो साइटमा चाहिँ सब नोटहरू पाइन्छ क्या। फिजिक्सको मात्र नभए पनि केमेस्ट्री, म्याथमेटिक्सको त नोट नहेरेर आफै गर्दा राम्रो हुन्छ। फिजिक्स केमेस्ट्रीको अब अरू कुनै पनि जस्तै नेपाली इङ्ग्लिसको त हामीले सार्ने नै हो होइन, त्यही पनि नेपाली इङ्ग्लिसको होइन त्यसको तिमीहरूलाई नोट चाहिएको छ भने पनि त्यो साइडमा चाहिँ सबै भेटिन्छ क्या नोटहरू, तिमीहरूले बनाएको छैनौ भने पनि सरहरूले पनि दिनुहुन्छ, सरहरूले दिएको पनि बुझिएन भने चाहिँ बुकबाट पनि बुझिएन, युट्युबबाट पनि बुझेन भने त्यो नोट पनि हेर्न सक्छौ क्या। तिमी एट the इन्डको अब इक्जामको चाहिँ एक महिना अगाडि चाहिँ अब सबै गरेर त भ्याइँदैन नि त, हो त्यही भएर त्यो नोटबाट हेऱ्यो भने सजिलो हुन्छ, बुझ्न नै सजिलो हुन्छ है। तर प्रिफर चाहिँ म आफैले गरेर आफैले नोट गर भनेर प्रिफर गर्छु, किनकि आफैले गरेको नोट चाहिँ अब धेरै लामो समयसम्म याद पनि हुन्छ र अब आफूलाई बुझ्न सजिलो हुन्छ है। ल धेरै बोलिहालेँ, अब सुरु गरौँ। डेफिनेसन अफ वर्क फङ्सन आएन भने इक्जाम आएन। थ्रेसोल्ड फ्रिक्वेन्सी र थ्रेसोल्ड वेभलेन्थ साह्रै इम्पोर्टेन्ट। स्टपिङ पोटेन्सियल, थ्रेसोल्ड वेभलेन्थको चाहिँ अलिकति फरक छ के अरे होइन, थ्रेसोल्ड वेभलेन्थको चाहिँ म्याक्सिमम के एनर्जी के यस्तै छ क्या, अरूमा चाहिँ मिनिमम हुन्छ के अरे होइन। सो यो चाहिँ अलिकति हेरेर गर है। ल बुझिहाल है, यो चाहिँ बुझिहाल है साथीहरू। डेफिनेसन आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन साह्रै इम्पोर्टेन्ट, यो च्याप्टरमा सबै न्युमेरिकल प्रायः यसैबाट बन्छ। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन छ नि यसैबाट बन्छ प्रायः जसो है, त्यही भएर यो चाहिँ बुझ्नु नै भएन। र स्टपिङ पोटेन्सियलको फर्मुलाबाट बनिरहन्छ। मिलिकन वेल्डअपको यसबाट चाहिँ प्रायः जसो योवाला ग्राफवाला क्वेसन धेरै सोधिरहेको छ, ग्राफवालै क्वेसन गर्ने, यसबाट चाहिँ ग्राफै गर्ने हो, ग्राफै गर्ने, ग्राफै गर्ने है। तिनचोटि भनिसकेँ, त्यही पनि ग्राफ गरेन र गयो भने ल बाबु तिम्रो 8 मार्क्स गयो, 8 मार्क्स चाहिँ अब 8 मार्क्समा त के सोध्ला र, त्यही पनि आइहाल्यो भने 8 मार्क्समा आयो भने गयो, ठिक छ होइन। त्यही भएर ग्राफवाला क्वेसन चाहिँ छोड्ने होइन है। ग्राफवाला क्वेसन आउँछ भने चाहिँ तिमीलाई अरू क्वेसन पनि गर्न सजिलो हुन्छ क्या, किनकि ग्राफमा चाहिँ कन्सेप्चुअल कुराहरू यताउता सबै कुरा लाग्छ, त्यही भएर सजिलो हुन्छ। ओके, यत्रो भनिसकेँ, लाइक त गर यार, छ्याट लाइकै भएन यार, 1000 लाइकको टार्गेट छ, 2000 भए हुन्छ, 5000 भए पनि केही फरक पर्दैन। सब्सक्राइब पनि गर साथीहरू, मजा आउँछ है। सर्ट एन्सर क्वेसन हेर, टक्क लगाएर सर्ट एन्सर क्वेसन आफै गर्ने है, यो मैले भन्दिनँ, मैले अहिले भनेर आइसकेको छु। च्याट जिपिटी हान, ड्याङ्ग कपी पेस्ट हान, ड्याङ्ग कपी पेस्ट हान्ने, टक्क लगाएर अनि च्याट जिपिटी हान्ने है। ल यो पिडिएफ तल दिन्छु म, त्यहाँबाट हेर्न सक्छु। ल।
मैले जुन जुन तपाईँलाई तिमीहरूलाई जुन जुन इम्पोर्टेन्ट भनेको छ नि, त्यो चाहिँ तपाईँ तिमीहरूले टिक लाउँदै लेख है, टिक लाउँदै गर क्या है। ल अब आउँछ सेमी कन्डक्टर, यो पनि साह्रै सजिलो च्याप्टर र इम्पोर्टेन्ट च्याप्टर पनि साह्रै नै सजिलो छ, साह्रै नै सजिलो छ, साह्रै नै सजिलो। तिनचोटि भनिसकेँ साह्रै सजिलो छ, त्यही पनि पढेन भने तिमीहरूको गल्ती हो है। मैले भन्दैसकेँ इम्पोर्टेन्ट पनि छ, 8 मार्क्समा सोध्न नै सक्छ अथवा 5 मार्क्समा चाहिँ पहिले सोधिरहेको हुन्छ, 8 मार्क्समा हुँदैन। यसको सबसे ज्यादा इम्पोर्टेन्ट भनेको चाहिँ यो जुन फुल वेभ रेक्टिफायर को कुरा र चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। फुल वेभ रेक्टिफायर यो जुन दुईवटा डायोड अथवा चारवटा डायोड छ नि, आएन भने इक्जामै होइन भने हुन्छ, पढिहाल। तर मैले यसो मजाकको लागि भने यस्तो कुराहरू चाहिँ अब नआउनु सक्छ है, फेरि म यो हरामीले भनेको छु होइन, तर आएन इक्जाममा चाहिँ नभन, इम्पोर्टेन्ट छ भनेर बुझ होइन। ल यो लजिक गेटहरूबाट पनि क्वेसन सोधिरहेको हुन्छ है, एन्ड अर not गेटहरू, यो चाहिँ तिनवटा चाहिँ प्रायः चाहिँ पढेको छ है, सजिलो हुन्छ। अब क्वान्टाइजेसन अफ एनर्जी, यो पनि त्यति धेरै गाह्रो छैन, तर अलिकति यो चाहिँ लामो छ, पोर्सन लामो छ, तर अलिकति गाह्रो चाहिँ छैन भनेर बुझ्नु है। बोर्स मोडल यो त साह्रै इम्पोर्टेन्ट, पोस्टुलेट त याद गरिहाल। अनि त्यस्तै गरेर एन्थ अर्बिटल भेलोसिटी, इलेक्ट्रोनको भेलोसिटी, यो के रेडियसहरू, एनर्जीको क्वेसन छ नि साह्रै इम्पोर्टेन्ट, एनर्जीको र रेडियस र भेलोसिटीको क्वेसनहरू चाहिँ एन्थ अर्बिटवाला चाहिँ साह्रै नै इम्पोर्टेन्ट हो हाइड्रोजनको लागि। ट्याङ्गै सोध्छ पनि, ट्याङ्गै सोध्छ पनि, आउँछ पनि, इक्जाममा आउँछ नै भनेर बुझ है। ल obtain the expression of wavelength of a spectral line, यो सोध्दैन प्रायः जसो, सोध्न सक्छ होइन, हेर न। Obtain mathematical expression for spectrum series, Lyman, Balmer, Paschen, Brackett, Pfund होइन, त्यो सिरिजहरू छ नि, त्यो पनि तिमीहरूलाई थाहा हुनुपर्छ। र त्यसको अब बारेमा चाहिँ न्युमेरिकल गर्न सक्नु पऱ्यो है। 1 by lambda equal to के थियो, 1 by n one square minus 1 by n two square, कि यस्तो के फर्मुला छ, मैले रङ पनि ए आरले पनि मल्टिप्लाई गर्छ होइन, रिडबर्ग कन्सटेन्ट। अब त्यो पनि तिमीहरूलाई फर्मुला चाहिँ थाहा हुनु पऱ्यो र प्र्याक्टिस गर्नु पऱ्यो, ठिक छ, ठिक छ नि साथीहरू, ठिक छ है। ल ए क्वान्टाइजेसनमा त अर्को के पनि छ यार, क्वान्टाइजेसनमा त कहाँनिर थियो क्या उसको के अरे एक्सरे कहाँ छ, यसमा हो कि कता एक्सरे पनि छ क्या च्याप्टर तल होला होइन, त्यो हेरौँ है त। ए एक्सरे बिम यसैमा यार, एक्सरे यसैमा हो कि कहाँ हो, अब तल होला कि कहाँ हो, यहाँ त होइन यार, एक्सरे यसैमा होला, यसैमा हो कि कहाँ हो एक्सरे, यसैमा हो कि के हो, एक्सरे यसैमा होला कि। एक्सरे पनि साह्रै इम्पोर्टेन्ट होइन, 8मा चाहिँ एक्सरे सोधिदिन सक्छ है। सो एक्सरे इम्पोर्टेन्ट छ है, एक्सरे पनि यहाँ देखाएको छैन जस्तो छ, एक्सरे यहाँ देखाएको थिएँ मैले, एक्स are कस्तो लेख्नै नमिलेको छ, छाडिदेऊ ल। एक्सरे मैले भने तिमीहरूले बुझिहाल्यौ होइन। एक्सरे ल न्युमेरिकल इम्पोर्टेन्टै छ, यो पनि न्युमेरिकल पनि टक्क लाएर गर्ने सजिलो छ, स्क्रिनसट हाल है। सर्ट एन्सर क्वेसन पनि यसबाट इम्पोर्टेन्ट छ है, सर्ट एन्सर साह्रै इम्पोर्टेन्ट छ, साह्रै इम्पोर्टेन्ट छ, साह्रै इम्पोर्टेन्ट छ, पढ्नु पऱ्यो। यसबाट सर्ट एन्सर क्वेसन सोधिरहेको हुन्छ, पढ्नु पऱ्यो। ल रेडियो एक्टिभिटी 8 मार्क्समा सोध्न सक्ने one of the important chapter र सजिलो च्याप्टर। अब यसको लागि फर्मुला थाहा भयो भने यसको न्युमेरिकल बन्छ, तर बुझ्नु चाहिँ यसको न्युमेरिकल जति बुझेर गर्नु पनि हुन्छ, अलिकति थाहा पाउनु पऱ्यो है। हाफ लाइफ डिके कन्सटेन्टको डेफिनेसन थाहा पाउनु पऱ्यो र यसबाट चाहिँ डेरिभेसन सोधेर हुन्छ क्या, यो n equal to n टीको पावर माइनस ल्याम्डा टी छ नि, हो त्यो सोधेर हुन्छ। र रेडियो एक्टिभिटीको जुन के अरे के भन्छ त्यो अब स्टेटमेन्ट कि के छ के अरे डिसइन्टिग्रेसन के के यस्तो स्टेटमेन्ट के छ होइन, त्यो थाहा हुनु पऱ्यो। Law of radioactive disintegration सही हो अहिले याद है, ल अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन त्यो चाहिँ याद हुनु पऱ्यो है। यो न्युमेरिकल टक्क लाएर हेर, रिसेन्ट ट्रेन्ड इन फिजिक्स, यसबाट चाहिँ मोस्टली तिमीहरूलाई एमसिक्यू सोधिरहेको हुन्छ, मोस्टली एमसिक्यू सोधिरहेको हुन्छ। सर्ट एन्सर क्वेसन पनि सोध्न सक्छ, तर मोस्टली एमसिक्यू सोधिरहेको हुन्छ अथवा सर्ट एन्सर क्वेसन सोधिरहेको हुन्छ। न्युमेरिकल यसबाट प्रायः सोध्दैन है। ल साथीहरू, तिमीहरू सबैले मेरो युट्युब च्यानललाई अब सब्सक्राइब यहाँ लास्टमा देख्नु पऱ्यो कि होइन, SUBSCRIB subscribe गर। ल हाम्रो टार्गेट चाहिँ के रहेको छ भने चाहिँ 1000, 1000 सब्सक्राइब एन्ड लाइकको टार्गेट रहेको छ। ल तिमीहरूले अराउन्ड 1000 प्लस सब एन्ड लाइक चाहिँ आयो भने चाहिँ म चाहिँ अब चाहिँ अर्ग्यानिकको, यसपछि चाहिँ म तिमीहरूलाई ORGANIC अर्ग्यानिकको नेम रियाक्सन आउँछ है। नर अर्ग्यानिकको नेम रियाक्सन चुम्बे सबै क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू सबै ल्याउनेवाला छु। नेम रियाक्सन, त्यस्तै गरेर तिमीहरूको इम्पोर्टेन्ट के त यो जुन ऊ क्वेसनहरू भनौँ न, अर्ग्यानिकको इम्पोर्टेन्ट क्वेसनहरू आउँछ, इनअर्ग्यानिकको नि म सबै ल्याइदिनेवाला छु। त्यही भएर सब्सक्राइब गरेर राख भनेको मैले कतिचोटि भने साथीहरू, त्यो चाहिँ तिमीहरूले गर्न चाहिँ नबिर्स है। अब कतिचोटि मैले लाइक गरेर कतिचोटि सब्सक्राइब गरेर भने साथीहरू, त्यो चाहिँ अब जसले तल कमेन्ट गर्छ नि त्यसलाई म स्पेसल thanks गर्छु, त्यसलाई म के अरे पिन पनि गरिदिन्छु। ल, त्यसलाई एकुरेटली चाहिँ तल कतिचोटि मैले लाइक गर, कतिचोटि सब्सक्राइब गर भनेको रहेछु भनेर यो भिडियो सबै हेरेर जसले भन्छ नि होइन, अब लास्टमा उनीहरूलाई थाहा भइहाल्छ चाहिँ जसले हेरेर भन्छ त कमेन्ट गर्छ त्यसलाई चाहिँ म के त पिन पनि गरिदिन्छु। सो अब साथीहरू एट the एन्डमा चाहिँ ल म भिडियोलाई अन्तिम चाहिँ अब गर्न चाहन्छु र मबाट केही मिस्टेक पनि भएको छ, सो त्यसलाई तिमीहरूले आफैले अलिअलि इम्प्रुभ गर। म कहिले कहिले एक्साइटेड हुन्छु क्या होइन, इलेक्ट्रोन एक्साइटेड भएर हायर एनर्जी लेभलमा गए जस्तै। सो अब त्यहाँबाट म अब झर्दैछु। ल जे भयो त्यही ठिकै छ होइन। अब I think तिमीहरूलाई भिडियो राम्रो लाग्यो होला, सो लाग्यो भने लाइक सब्सक्राइब गर। Okay, thank you for watching my video. See you again. See you again. Jay Nepal, Jay Nepal, Jay Nepal, Jay physics, जय भौतिक विज्ञान, जय नेपाल। ल ट्याक्कै 50मा काट्छु यार, 50मा है, अलि मजा आएन, 50सम्म भयो भिडियोको लेन्थ पनि बढ्छ, वाच टाइम पनि आउँछ होइन। ल ट्याक्कै 50मा है त।